여러분들 안녕하세요. नमस्ते सबैजनालाई। म हेलम्बु जोरपाटीबाट विनोद बन। आज चाहिँ हामी सेट 8 लिएर उपस्थित भएको छु। ल सेट 8 मा कस्तो क्वेसनहरू छ एकचोटि हेरौँ। तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र लाइक पनि गर्न नबिर्सनुहोला। साथै आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोला भन्दै आज हामी के त अब सेट 8 मा कस्तो क्वेसनहरू रहेछ एकचोटि हेरौँ है त। ल त्यसो भए ढिलो नगरिकन हामी सेट 8 मा कस्तो क्वेसन रहेछ एकचोटि हेरौँ है त। ल हेरौँ, त्यसमा एकमा के रहेछ क्वेसन एकचोटि हेरौँ। यो पिक्चर तपाईँहरूले चिनिसक्नु होला, पिक्चर पहिला हेर्नुपर्ने हुन्छ, के को पिक्चर रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो है। ल त्यसमा यसले भन्छ थम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मानव थनाना भन्नाले मिल्ने शब्दावली वा मुन्जागोल वाक्यलाई खोरसिप्स्यो छान्नुहोस् रे। र दिएको चित्रलाई हेरेर मिल्ने के अरे शब्दावली वा वाक्यलाई छान्नुहोस् भनेर भनेको छ। ल यो छामा के भनेको यस्तो अब ठुलो खालको ड्रिल हुन्छ नि, चट्टान फोड्ने ठुलो ड्रिल हो यो चाहिँ, ठुलो ड्रिल भन्ने हुन्छ है, ठुलो खालको ड्रिल हो, चट्टानहरू खोप्ने बेलामा प्रयोग गरिन्छ है। ठुलो ड्रिल मेसिन भन्दैन भयो, ठुलो एकदम ढटढटो गर्छ नि त, चट्टानहरू खोप्ने एउटा ड्रिल मेसिन हो। यो हम्मर भन्दा हम्मर भइहाल्यो, के अरे हम्मर। अर्कोमा के हेरौँ, यो के त सुख्रे भन्दा बकेट, तपाईँको डोजरले खन्ने बकेट हुन्छ नि, हो डोजरले त्यो बाटोहरू खन्ने बेलामा खोल्ने बकेटलाई हामी के भन्छ स्क्राइब भनेर भन्छ है। यो चाहिँ बकेट भन्दैन भयो है, के भन्नु भयो बकेट। अर्को हेरौँ खेनबियर भनेको चाहिँ के त खास चाहिँ खेनबियर अथवा लोताबाट चल्ने चिजले के भन्छ खेनबियर भनेर भन्छ। भन्छ एन्सर चाहिँ के रहेछ एकचोटि हेर्नुहोस् त, यो ठुलो ड्रिल त होइन रहेछ, अनि हम्मर ठोक्ने हम्मर पनि हेर्नुहोस्, बकेट तपाईँको डोजरले बाटो खन्ने बेलामा हुन्छ नि त्यो अगाडिको दाँती हो, त्यसलाई चाहिँ के भन्छ हामीले के भन्नुपर्छ स्क्रेपर भनेर भन्छौँ। भने स्क्रेपर पनि हो त होइन, भनेपछि एन्सर चाहिँ अहिले कुन भयो त्यसो भए खनबियर अथवा के अरे चाहिँ यो यस्तो के त यहाँ चाहिँ माटोहरू लोड गऱ्यो भने के हुन्छ यहाँ चाहिँ माटो माथि जाने, अथवा यो चाहिँ लोता भन्छ है, सामान्य भाषामा चाहिँ लोताबाट चल्ने हो। त्यसो भए कुन भयो त्यसो भए खेनबियर भनेको छ है। ल खनबियर भनेको त लोता रहेछ। एन्सर चाहिँ हाम्रो कतिको भयो अहिले चाहिँ 4 को भयो भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल त्यसो भए हामी 4मा एकचोटि हेरौँ, के दुईले के भन्छ हेरौँ। दुईमा पहिला यो मान्छेले सबभन्दा पहिला के गर्छ चट्टान खोप्दैछ, के गर्दैछ यी अघि भनेको थियो हामीले ठुलो ड्रिल हो, यो ठुलो ड्रिलले के गर्छ चट्टान खोपिरहेको रहेछ। त्यसो भए एकचोटि हेरौँ के भन्छ होइन। ल चट्टान खोपिरहेकोले के भन्छ त्यो थाहा हुनु पऱ्यो है तपाईँलाई मेन चाहिँ। ल त्यसो फोग्याको सल्छिहादा भनेको विस्फोटको लागि जडान गर्दैछ, जस्तै के त ब्लास्ट गर्नको लागि त जडान गर्दैछ भनेको छ, विस्फोटको लागि जडान गर्नु है। ल विस्फोटको लागि जडान गर्नु, विस्फोटको लागि माइनहरू जडान गरिरहेको थियो नि, हो त्यही हो भनेको छ। अर्को फावा खुमाङ्गल थुल्ता, फावा भनेको चट्टान, के अरे चट्टान, चट्टानमा पाल पार्नु, चट्टान के गर्ने पाल पार्नु। अरूमा सक्थानुल फ्या ओलिदा भनेको त्यो अब कोइला खनेर निकाल्दैछ, कोइला खनेर निकाल्दैछ अरे। अरू योङजा भने वेल्डिङ, यो त तपाईँलाई थाहा भएको कुरा हो, वेल्डिङ। ल त्यसमा एन्सर के चाहिँ हो त एकचोटि हेर्नुहोस् त, विस्फोटको लागि जडान गर्दैछ कि कोही तारहरू जोड्दैछ कि उसले माइनहरू बिछाउँछ नि बाटो बनाउने ठाउँमा, हो चट्टानहरू के हो त पड्काउनको लागि अथवा के अरे त्यसलाई विस्फोट गराउनको लागि। भनेपछि अब एकको मिल्यो कि मिलेन? हो मिलेन एकको पनि। फावय भनेको त चट्टानमा, खुमाङ्गल तुल्द भनेको त पाल पार्दै रहेछ, यसमा चाहिँ माइनहरू उसले विस्फोटक पदार्थहरू जडान गरेर पड्काउने काम गर्न लागेको रहेछ। अझै एन्सर कति रहेछ दुईमा। कोइला खनेर निकालेको होइन, यो कोइला खनिरहेको होइन है, यो चाहिँ के गर्छ तपाईँको ठुलो ड्रिलले के गर्छ यसले चाहिँ खोपिरहेको छ। त्यसो वेल्डिङ पनि होइन। एन्सर अहिले कति भयो तिनको चाहिँ के अरे दुईको चाहिँ एन्सर भयो भन्ने कुरा बुझ्नु पऱ्यो। ल बुझ्नुहुन्छ। ल त्यसो भए अब हामी जान्छौँ तिनमा हेरौँ। तिनले भनेको छ थम छिर्मने थपछिप्छ दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। थम थनवा दिएको शब्दावलीसँग खन्केनु सम्बन्ध भएको खस कुरा चाहिँ मुवासिमिका के हो रे, दिएको शब्दावलीसँग सम्बन्ध भएको कुरा के हो भन्छ। ल यो केरा भन्ने के भन्नुहोस् त, त्यसो भए फुटाउनु, के हो रे फुटाउनु रे। त्यसो भए एकचोटि हेरौँ के भन्नु फुटाउनु। ल त्यसो भए एकचोटि हेरौँ, फुटाउनु भन्ने भयो।
रेल कल्दा भनेको यसो लिकहरू बिछाउँछ नि रेलको, हामीले कोइला खनीको पढाएको छ होइन तपाईँहरूले, कोइला खनीमा जाने यस्तो यस्तो बाटो छ नि, यसको लागि लिकहरू बिछाउनु अथवा के अरे बाटो बनाउनु है, रेलको बाटो बनाउनु, ट्रलीहरू गुडेर जानलाई तपाईँ कोइला खनी छ नि हो, त्यसमा रेलको बाटो बनाउनु भन्ने भयो। अर्कोमा सक्थान फुसो आधा भनेको त कोइला फुटाउनु, के अरे कोइला फुटाउनु रहेछ। त्यस भएर अर्कोमा फड्याकुल खोल्ला निदा भनेको रे तपाईँको फोहोर अथवा अनावश्यक वस्तु निकाल्ने फाल्नु, फोहोरहरू है यो चाहिँ। ल वस्तु छानेर निकाल्नु, छानेर निकाल्नु भनेको रहेछ। अब अर्को छ के छ हेरौँ, छिजुरुल सेउदा भनेको के हो त खम्बा ठडाउनु अथवा तपाईँ टेको, टेको भन्दै हुन्छ, खम्बा भन्नुहुन्छ, पिलर भन्नुहुन्छ है, माथिबाट भत्किन्छ भनेको टेकोहरू के अरे टेको अथवा कोही ठाउँमा खम्बा भन्छ, टेको के हो अरे सेउदा भनेको ठडाउनु, ठड्याउनु, टेको के अरे ठड्याउनु, टेको ठड्याउनु। त्यसमा के चाहिँ होला एकचोटि हेर्नु त, के त भने फुटाउनुसँग चाहिँ उस्तै कुरा भनेको छ। अब के हो त्यसो भए हेरौँ त, के त फुटाउनु केसँग भयो त त्यसो भए हेरौँ, फुटाउनु भनेपछि अब रेलको बाटो बनाउनु पनि भएन, त्यसो भए एन्सर के रहेछ कोइला फुटाउनुलाई के भन्छ अर्को के हो त केदा अथवा के भन्छ त्यसो भए फुसो आधा भनेको फुटाउनु रहेछ है त। त्यसो भए अनावश्यक वस्तु छानेर फाल्नु पनि भएन अनि टेको ठडाउनु पनि भएन। एन्सर कति भयो त्यसो भए अहिले चाहिँ दुईको एन्सर भयो भनेर बुझ्नु पऱ्यो है त। ल त्यसमा अब अर्को चारमा एकचोटि हेर्दै गर्नुहोस् त के चाहिँ होला त चारको पनि। ल एकचोटि हेर है त। ल चारको तपाईँहरूले पत्ता लगाउँदा एकचोटि पहिला अनि मात्रै म भन्छु। ल पत्ता लगाउनुहोस्, पढ्न एकचोटि। ल चारले भन्छ थाम थाना दिएको शब्दौलीको फिसु थान भनेको उस्तै भनेको के हो रे उस्तै, मारुन भनेको कुरा चाहिँ मुवासिमिका उस्तै कुरा भनेको है। थोसे खाँदा भनेको रङ लगाउनु अथवा कलर गर्नु, कलर गर्नु अथवा रङ लगाउनु हुन्छ। छेदन खाँदा भनेको काट्नु हो, ए नाप्नु सरी है, के अरे नाप्नु हो, छलदान चाहिँ काट्नु हो, नाप्नु हो। याममा आधा चिल्ल्याउनु हो अथवा के हो त तपाईँको पोलिसिङको काम गर्नु। अर्कोमा फुन्सा आधा छर्कनु, के अरे फुन्सा आधा भनेको के हो त छर्कनु, पानीहरू यताउता छर्कनु, छर्किनु भन्दा पनि छर्कनु भनेको कोही ठाउँमा छर्कनु भन्छ, कोही ठाउँमा छर्किनु भन्छ है। छिरादा भनेको रङ लगाउनु है, फेरि छिरादा भनेको रङ लगाउनु नै हो। ल एन्सर पत्ता लगाउनु भयो के रहेछ त्यसो भए थोसे खाँदा रङ लगाउनु, छिरादा भने रङ लगाउनु, उस्तै भनेको छ। एन्सर कति रहेछ साबनको हाम्रो एन्सर भयो भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल बुझ्नुहुन्छ यति। ल त्यसो भए हामी जान्छौँ अब पाँचमा के छ एकचोटि हेरौँ। ल पाँचमा छ यो पत्ता लगाउनु चाहिँ ग्रामर एकदम राम्रो हुनुपर्छ। थाउमचुङ भनेको दिएको मध्ये बिछुल चिन भनेको अन्डरलाइन गरेको फुबुनी भागमा मानुन गसुल मिल्ने कुरालाई छान्नुहोस्। दिएको मध्ये अन्डरलाइन गरेको फुबुनी भागमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। अन्डरलाइन गरेको ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यसको मतलब ग्रामेटिकल एकदम हेर्नुपर्छ तपाईँले, के हेर्नुपर्छ ग्रामेटिकल हेर्नु पर्यो। त्यसमा पसरोल थाहा हेसाए छुल्गुन हेयो, बस चढेर कम्पनीमा जान्छु, मिल्यो कि मिलेन भन्नुहोस् त? मिलेन। के भए मिल्थ्यो? यसलाई थाहाको भए त मिल्थ्यो, के हुन्थ्यो थाहाको, पसरोल थाहाको भने चाहिँ मिल्थ्यो, थाहा छ हुँदैन। त्यसो भए यो के भयो क्यान्सल भयो। दुईमा हेरौँ सुरुल मास्यास उन्जन हालचुल मुल्लायो भनेको छ। अब रक्सी पिएर चाहिँ के ड्राइभ गर्न आउँदैन, मिले त मिलेन। अब उन्जन हालचुल मोथेयो गर्न सक्दिनँ भने चाहिँ मिल्थ्यो। अब पिएर ड्राइभ गर्न आउँदैन, झन् पिएपछि मान्छेले सुर धेरै चल्छ, त्यही भएर यो पनि मिलेन। अर्कोमा हेरौँ के छ अब हाङ्गुगोरोल फेउराको सेन्थाए खासेयो। र्यागो र उर्यागोमा अरूलाई आदेश दिनु मिल्दैन है, सिक्ने विचारले आफूले मात्र भन्ने मिल्छ, अरूको विचारले भन्नु मिल्दैन। कोरियन भाषा सिक्ने हो भने सेन्टरमा जानुहोस्। त्यसो भए यो पनि के भयो इन्टो भयो। अर्को फङमुलग्वाने भनेको सङ्ग्रहालयमा उम्सिक मुरुल भनेको खानेकुरा है, सङ्ग्रहालयमा खानेकुरा फानी फाल्सो अप्सयो।
लान पाइँदैन, हो कि होइन? ल सङ्ग्रहालयभित्र खानेकुरा के अरे भित्र छिराउन पाइँदैन अथवा लान पाइँदैन भनेको है, लान पाइँदैन अथवा सकिँदैन। लान पाइँदैनको मतलब के लान सकिँदैन भने है, लान सकिँदैन। यसको मतलब के छ? निषेध छ। यता चाहिँ के हो त लग्यो भने के हो त तपाईँको सकिँदैन अथवा निषेध छ भनेको है। ल एकचोटि हेरौँ, पसरुल थाहा छ हुँदैन, थाहाको हुनुहुन्छ, जहिले पनि थाहा छ हुँदैन है, के हुन्छ जहिले पनि थाहाको हुन्छ, त्यही भएर यो के भयो मिलेन। सुरुल भाषा छ उन्जन हाल्छु बोल्ला, रक्सी पिएर चाहिँ नजानेको भन्ने होइन, नजाने नसिकेर पनि नजाने हुँदैन, पिएर चाहिँ के चाहिँ चलाउन सक्दैन, कि चाहिँ धेरै स्पिड चलाउँछ भन्ने कुरा हुनुपर्थ्यो। अब फेउर यहाँको अरूलाई आदेश दिनुभयो, सेयो भनेको अरूलाई आदेश दिनु मिल्दैन, यो आफ्नो मात्रै विचारलाई प्रयोग गर्छ, आफूले मात्रै प्रयोग हुन्छ है। र्यागो उड्यागो भनेको जहिले पनि आफूलाई मात्र प्रयोग हुन्छ, त्यही भएर अरू मान्छेलाई आदेश दिन मिल्दैन। त्यसमा एन्सर कति भयो हाम्रो अहिले चाहिँ कति भयो एन्सर चाहिँ 4 को भएछ। कतिको भयो? 4 को भयो। ल फङमुल गर्ने भनेको त सङ्ग्रहालयमा उम्सी मुरुल भन्ने खानेकुरा चाहिँ फानी फाल्सु अप्सन भनेको लान पाइँदैन। ल बुझ्नुभयो? ल छमा हेरौँ, त्यसो भए हेरौँ। थम थनाए दिएको शब्दावलीको फान्दे भनेको उल्टो विपरीत भनेको के अरे विपरीत, उल्टो अथवा विपरीत भनेको है। ल विपरीत, विपरीत मारु भनेको कुरा भनेको विपरीत कुरा छान्ने है। ल विपरीत कुरा के हो त भन्दो रहेछ, दिएको शब्दावलीको विपरीत कुरा के भन्छ। त्यस भएर सन्सुबु भनेको रे अगाडिको भाग, के हो रे सन्सुबु भनेको चाहिँ के अरे अगाडिको भाग। तपाईँले पढ्नु भयो होला नि त, पानी जहाजको थियो नि त, पानी जहाज यस्तो खालको थियो, कुन च्याप्टरमा हेर्नु है, पानी जहाज यस्तो खालको पानी जहाज थियो है। अनि पानी जहाजको चाहिँ यो अगाडिको भाग र पछाडिको भाग भन्ने कुरा थियो, बिचको भाग पनि थियो होइन। हो तपाईँले किताबमा पढ्नु भयो होला हेर्ने, अगाडिको भाग पछाडिको भाग बिचको भाग कुनलाई इङ्गित गरेको छ हेर्ने, यो तिनवटामा कुनले इङ्गित गरेको छ हेर्ने है। र अगाडिको भाग छ सन्सुबु, अब त्यसको अब ठ्याक्कै चाहिँ अब त्यसको के हो त अब चाहिँ के हो त पछाडिको भाग भन्नु पऱ्यो। हो सन्निबु भनेको चाहिँ के त पछाडिको भाग रहेछ, पछाडिको भाग। छुङयाङबु भनेको मध्य भाग अथवा बिचको भाग भनेको मध्य भाग अथवा बिचको भाग। ल अर्कोमा के त छोथासिल भनेको क्याप्टेन बस्ने छ नि, क्याप्टेन अथवा चलाउने कोठा, क्याप्टेन बस्ने कोठा, क्याप्टेन कोठा अथवा ड्राइभर हो क्या त्यो चलाउने, क्याप्टेन कोठा अथवा क्याप्टेनले चलाउने कोठा, क्याप्टेन बस्ने ठाउँ हो। अर्को खाप्पान भनेको माथिल्लो भाग है। ल अहिलेको नयाँ बुकमा तपाईँले पानी जहाजको कहाँनिर छ एकचोटि हेर्नु है, पानी जहाजको कुरा आएको रहेछ, कुरो बुझ्नुभयो। माथिल्लो भागलाई के भन्छ, क्याप्टेन कोठालाई के भन्छ, मध्य भागलाई के भन्छ र अगाडि भागलाई के भन्छ। त्यसमा उल्टो भनेपछि अगाडिको भागको उल्टो भनेपछि कुन होला त एन्सर त? सिधा आइसक्यो होला त एन्सर, कुन होला त? कुन होला? हो एकको है, गुड। ल एन्सर आइसक्यो एकको रे। ल नभए स्क्रिनसट गर्ने, मजाले हेर्ने, तपाईँको बुकमा छ होला यो है, मजाले हेर्दै गर्नु पर्यो, खासै गाह्रो छैन, यो कुरालाई गाह्रो मान्नु भएन, नर्मली कुराहरू यो। ल अब जाउँ सातमा के छ हेरौँ। 7 देखि 8 भनेको छ फिङ खाने खाली ठाउँमा थुरगाल जाने वा छिर्ने खजाङ अलमाजोन सबैले मिल्ने खसुल कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। ल खाली ठाउँमा जाने वा छिर्ने सबैले मिल्ने कुरा छान्नुहोस् भनेको छ। ल आगुङले भनेको छ नोटबुक चोम फिल्य झुल्सु इसयो, नोटबुक भनेको ल्यापटप, चोम कृपया फिल्य झुल्सु इसयो सापट्टि दिन सक्नुहुन्छ भनेर आगुङले मधुलाई सोधेछन्। ल नोटबुक भनेको ल्यापटप चाहिँ कृपया सापट दिन सक्नुहुन्छ भनेर कसले सोध्यो? आगुङले सोध्यो। माधुले भन्छ छोसीमेसा होसियारी गरेर सुगो प्रयोग गरेर थोल्या जुसियो फिर्ता दिनुहोस्। छोसीमेसा भनेको होसियारी गरेर है, ल होसियारी गरी भन्दैन भयो, होसियारी गरी त्यो प्रयोग गरेर वा चलाएर, ल प्रयोग गरेर फिर्ता दिनुहोस् है भन्छ, फिर्ता दिनुहोस् भनेको रहेछ है। ल भनेपछि अब त्यसलाई कि नदेला त, होसियारी गरेर प्रयोग गरेर फेरि दिनुहोस् भनेपछि त्यसलाई कि नदेला त? हो नोटबुक चाहिँ कृपया सापट दिन सक्नुहुन्छ भनेपछि चाहिँ माधुले होसियारी गरेर प्रयोग गरेर फेरि दिनुहोस् है भनेर भनेको छ। त्यसमा के होला? त्यसमै फिल्य थिरुल सुनुन अप्सस सापट दिन चाहिँ नसक्ने भएर के अरे सापट दिन नसक्ने भएर होसियारी गरेर प्रयोग गरेर दिनुहोस्। एन्सर पत्ता लगाउने तपाईँको काम। नोटबुकी ल्यापटप अन्जे खोजाङ नानुन्जी कहिले बिग्रिया हो, के अरे ल्यापटप कहिले बिग्रिया हो, होसियारी गरेर प्रयोग गरेर फेरि दिनुहोस् भयो। त्यो फिल्य थुरुनुन गन भनेको सापट्टि दिने कुरा चाहिँ अरबची आनन्द गाह्रो त छैन, सापट्टि दिनलाई त केही गाह्रै छैन।
होसियारी गरेर प्रयोग गरेर दिनुहोस् भन्यो। यसले नोटबुक भनेको ल्यापटप चाहिँ सानुन गतबोधा भने किन्ने कुरा भन्छ चाहिँ, ल्यापटप चाहिँ किन्ने कुरा भन्दा चाहिँ होसियारी गरेर प्रयोग गर्नुहोस् अनि फेरि दिनुहोस् भन्यो। ल एन्सर पत्ता लगाउनु नि त, के चाहिँ हुनेछ त्यसो भए अब? ल तपाईँको एन्सर चाहिँ पहिला तपाईँले पत्ता लगाऊ अनि म भनिदिन्छु के होला भन्नुहोस् त। हो त्यसमा के हुन्छ, आगुङले भनेछ ल्यापटप कृपया सापट दिन सक्नुहुन्छ भन्यो। अब के त सापट दिन चाहिँ नसक्ने भएकोले फिर्ता गरी के अरे होसियारी गरेर प्रयोग गरेर फिर्ता दिनुहोस्। अब उसले नदिएपछि अब कसरी फिर्ता दिनु त होइन, उसले सापटको लागि दिएकै छैन, साथीले पठाएकै छैन, अनि यहाँ के त फेरि प्रयोग गरेर फिर्ता दिनुहोस्, कसरी प्रयोग गरेर फिर्ता दिने त होइन, उसले पठाएकै छैन, ए के त दिन नसक्ने भनेपछि मिलेन। नोटबुक अन्जे खोजाङनान्जी नोटबुक ल्यापटप कहिले बिग्रिया हो, होसियारी गरेर प्रयोग गरेर बिग्रिया त मिल्दैन मिलेन नि होइन, बिग्रेको होइन, बिग्रियो भने त किन सापट लिँदैन। त्यसो के रहेछ फिल्ले थुरिनिङको भनेको सापट दिने कुरा चाहिँ अरेप्ची आनन्दे गाह्रो चाहिँ छैन, मैले तपाईँलाई दिन त सक्छु होइन, सापट दिने कुरा चाहिँ मलाई खासै गाह्रो छैन, तर होसियारी गरी यसलाई तर पनि जनाउँछ, के जनाउँछ तर है। र सापट दिने कुरा चाहिँ गाह्रो छैन, तर होसियारी गरेर प्रयोग गरेर फेरि दिनुहोस् है त भनेको रहेछ है त। त्यसको एन्सर कति भयो, सम्मानको भयो। अर्कोमा नोटबुक सानुन गर्नुभन्दा भनेको रे ल्यापटप किन्नुभन्दा चाहिँ होसियारी गरेर प्रयोग गर्नुहोस्। अब उसले त फिर्ता दिन सक्छौ कि भनेर सोधेको नि त, यहाँ त किन्ने भनेको छ त छैन, त्यही भएर के हो त एन्सर कति भयो भने चाहिँ दिन चाहिँ गाह्रो चाहिँ छैन, तर होसियारी गरेर प्रयोग गरेर फिर्ता दिनुहोस् है भनेको रहेछ है त। ल त्यसो भए 8मा एकचोटि हेरौँ न त होइन। 8ले भन्छ छिनन सुमारे गत सप्तान्तमा के अरे गत सप्तान्तमा छिङ्गुवा साथीसँग थोसकवाने खासुमिदा भनेको एम के अरे लाइब्रेरीमा गएँ। थोसकवान भनेको लाइब्रेरी रहेछ है, थेसकवा चाहिँ एमबिसी, यो चाहिँ लाइब्रेरी है, लाइब्रेरीमा गएँ रे, लाइब्रेरीमा गएँ भनेको छ है। ल गत हप्तामा साथीसँग लाइब्रेरीमा गएँ, खुरन्दे तर 학생 두 명이 विद्यार्थी दुईजना खुन सोरिरो भनेको ठुलो आवाजमा के अरे ठुलो आवाजमा विद्यार्थी दुईजना ठुलो आवाजमा डर छ छेगुल इलगुलसु अप्ससुमिदा किताब पढ्न अप्ससुमिदाको कुन रहेछ पास्ट टेन्स, किताब पढ्न सकिएन भन्नु पऱ्यो, के अरे किताब पढ्नै सकिएन भन्नु पऱ्यो है। ल किताब पढ्नै सकिएन भनेको रहेछ। अझ हेरौँ गत हप्तामा छिनन सुमारे गत हप्तामा छिङ्गुवा साथीसँग थोसक गर्ने खासुम्दा लाइब्रेरीमा गएँ अथवा किताबहरू निकालेर पढ्ने ठाउँमा गएँ। खुरन्दे तर 학생 두 명이 विद्यार्थी दुईजना खुनसोरिरो ठुलो आवाजमा डर छेगुल इलगुल अप्सन किताब पढ्न अप्ससुमिदा सकिएन। हुन्दुलस भनेको हुन्दुल्दा भनेको हल्लाउनु, के अरे हल्लाएर हल्लाएर। अर्को फुरस भनेको खोलेर मुक्त गरेर भयो। थुरस सुनेर, तदुरस हल्ला गरेर। ल एन्सर तपाईँलाई आइसक्यो होला त, किन त हो कारण भन्यो नि त होइन। गत सप्ताहमा साथीसँग लाइब्रेरीमा गएको थिएँ तर विद्यार्थी दुईजनाले ठुलो आवाजमा के गरेर चाहिँ किताब पढ्न सकिएन रे। अब किताब के हो त खुन ठुलो आवाजमा हल्लाएर, ठुलो आवाज हल्लिने हुन्छ त, ठुलो आवाजमा खोलेर, के त ठुलो आवाजमा खोलेर सुनेर पनि भयो। त्यसो भए के त तदुल्दा पनि हो हल्ला गरेर ठुलो आवाजमा दुईजना विद्यार्थी के त है हल्ला गर्दैछ अनि उसले पढ्न चाहिँ सकिएन भन्ने एन्सर रहेछ। कति रहेछ सा भन्छ एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल नौमा एकचोटि हेरौँ। नौले भनेछ थोङ्न्यो सहकर्मी चाहिँ के अरे सहकर्मी चाहिँ 한국어를 कोरियन भाषा छालमो थाम्निदा राम्ररी के अरे बोल्न सक्दैन भनेको छ है। एकचोटि हेर्दै गर्नु त एन्सर कुन चाहिँ हुन्छ एकचोटि हेर्नु त। ल मजाले फरफर पढ्नु। ल एन्सर के रहेछ भन्नुहोस् त्यसो भए। गुड। यसले भन्छ थोङ्न्यो सहकर्मी चाहिँ 한국어를 잘 못합니다 राम्ररी बोल्न सक्दैन। खुरेछ त्यसैले अरुन्दलके ठुलो बडालाई कसलाई रे ठुलो बडालाई, त्यसैले ठुलो बडालाई डट सिल्सुका भनेको गल्ती भनेको रे गल्ती, छाजु भनेको प्राय गल्ती प्राय, त्यसो भए 합니다 गर्छ। 저는 म चाहिँ 동료에게 सहकर्मीलाई, म चाहिँ सहकर्मीलाई 어른들께 ठुलो बडालाई 사용하는 말을 भनेको प्रयोग गर्ने कुरा चाहिँ 가르치고 있습니다 सिकाउँदैछु, के अरे सिकाउँदैछु अथवा सिकाइरहेको छु रे। अझै 동료를 भनेको सहकर्मी चाहिँ 한국어를 कोरियन भाषा 잘 못합니다 राम्ररी बोल्न सक्दैन। यदि छाल र मोत सँगै आयो भने त राम्ररी गर्न सक्दैन भन्ने हुन्छ। के अरे फरक फरक आयो भने सँगै आयो भने फेरि के हो तपाईँको गल्ती भन्ने हुन्छ। यहाँ चाहिँ छालमोत फरक छ, त्यही भएर सहकर्मी चाहिँ कोरियन भाषा राम्ररी बोल्न सक्दैन, त्यसैले ठुलो बडालाई गल्ती प्राय गर्छ। म चाहिँ सहकर्मीलाई ठुलो बडालाई प्रयोग गरिने कुरा सिकाइरहेको छु रे। त्यसो के चाहिँ गर्छ त साथीले प्राय गर्छ भनेर के अरे साथीले चाहिँ गल्ती प्राय गर्छ, के अरे गल्ती प्राय गर्छ रे। हेरौँ है त। इन्सा भनेको अभिवादन, अभिवादन गर्ने गल्ती, अभिवादन गर्ने गल्ती गर्दैछ कि। फनमाल ठाडो भाषा बोल्ने, के अरे ठाडो भाषा बोल्ने, ठाडो भाषा बोल्ने गल्ती गरे हो कि हैन। छराएर भनेको ढोक्ने, ढोक्ने गल्ती हो कि। सोनुल हुन्दिनु भनेको हात हल्लाउने, हात के अरे हल्लाउने, हात हल्लाउने गल्ती। ल एकचोटि हेर्नु है, ठुलो बडालाई हात हल्लाउने गल्ती गर्छ कि अनि उसले सिकाउँदैछ कि। अब ढोक्ने, ढोक्छ त मान्छे, ढोक्ने गल्ती हो कि ठाडो भाषा बोल्ने हो कि अभिवादन गर्ने गल्ती चाहिँ गर्दो रहेछ ल। त्यसो भए एन्सर कुन भयो? राइट एन्सर चाहिँ के रहेछ? अभिवादन गर्ने चाहिँ होइन रहेछ। उसले के भयो, भाषा सिकाउँदैछु भनेर यी प्रयोग गर्ने भाषा भनेपछि अब हिंसा गर्ने भयो त, त्यसो के रहेछ फनमाल चाहिँ गर्दो रहेछ। ल साथीले चाहिँ के हो त ठुलो भाषाले के त ठाडो भाषा बोल्ने गल्ती धेरै गर्छ। मैले सहकर्मीले के हो त ठुलो बडासँग प्रयोग गरिने भाषा सिकाइरहेको छु, भाषा भन्ने कुरो बुझ्नु पऱ्यो नि है। ल क्रियाकलाप भए चाहिँ के हुन्छ फेरि तपाईँको के हो त हिंसामा हुन्थ्यो, यसरी झुक्किनुपर्छ, यसरी के त ढोक्नुपर्छ ठुलो मान्छेले भन्थ्यो है। ल ल नौमा हेरौँ, नयाँ बुकमा हेर्नु होला है तपाईँहरूको यो चिन्हले के जनाउँछ भनेको छ। थम छिर्मने थपासिप्यो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ। यी फ्योजिन हो, यो सङ्केत चाहिँ मुसुन्तो चिमका के को अर्थ हो रे? यो सङ्केतले के को अर्थ दिन्छ? एकचोटि यहाँ हेरौँ, यो यस्तो सङ्केतलाई काटेको छैन भने चाहिँ कुरो बुझ्नु पर्यो। नेपालीमा यो पी पनि यस्तो आयो भने के हो सङ्केत थाहा छैन तपाईँहरूलाई होइन? पी छ, यसलाई काट्यो भने के हुन्छ यस्तो पनि थाहा हुनु पर्यो। काट्यो भने हुन्छ, काटेन भने के हुन्छ, यो काटेको छैन है। त्यसो भए हेरौँ, यी थोङ्न्योरुल इयोङ हासिप्सियो, यो बाटो प्रयोग गर्नुहोस् भनेर यसले चाहिँ अब हेरौँ, ख्याङजागुल ओलिसियो हरन बजाउनुहोस् हुन्छ नि, गाडीको हरनहरू बजाउँछ होइन, काहीँ तपाईँको घुम्तीतिर काहीँ ठोकिन्छ भने हरन बजाउनुपर्छ, कुरो बुझ्नुभयो? हर्न बजाउनुहोस्, हर्न बजाउनु पऱ्यो कि परेन? पऱ्यो। कोही मान्छेले सुनिन बाटो काट्छ हरन बजाउनु पऱ्यो। त्यसो छामगुसियो भनेको बन्द गर्नुहोस् अथवा ताला लाउनुहोस्। छामगुदा भनेको बन्द गर्नु अथवा ताला गर्नु, बन्द गर्नुहोस्। अन्जन बेल्ट रोल सक्यौँ मासियो, सुरक्षित के अरे तपाईँको बेल्ट चाहिँ प्रयोग गर्नुहोस् भन्छ। ल एन्सर भन्नुहोस् के हो त्यसो भए? एन्सर त आइसक्यो होला, भन्नुहोस् त के रहेछ? सुरक्षित बेल्ट है प्रयोग गर्नुहोस् रहेछ। एन्सर त आइसक्यो होला त, सिधै आयो कि आएन? हो, सबैले मिलाउनु भयो होला, यो त केही गाह्रो छैन त होइन? के गाह्रो छ त? छैन नि। अनि सिधै के रहेछ त्यसो भए? अब सुरक्षित बेल्ट लगाउनुहोस् भन्ने अर्थ भएन, यो त्यसमा मिलेन। बन्द गर्नु पनि मिलेन। हरन बजाउनु त्यस्तो हरन आउँछ त्यसलाई के त नकाटेको हुनु पऱ्यो, फेरि काट्यो भए त मिल्दैन। त्यसमा यो बाटो प्रयोग गर्नुहोस्, यसको मतलब यो बाटोमा आवतजावत गर्न पाइन्छ, सुरक्षित छ भनेको हो नि। यदि काट्यो भए चाहिँ के हुन्छ फेरि? सुरक्षित छैन, यहाँ हिडुल नगर्नुहोस् है भन्थ्यो है। ल त्यसमा हामी जान्छौँ कुनमा 11मा के रहेछ हेरौँ। 11ले के भन्छ एकचोटि हेरौँ है त। थाम ग्राफे त्यहाँ दिएको ग्राफको बारेमा 설명로 वर्णनद्वारा मानुन गसुल मिल्ने कुरालाई खुरुसिप्सो छान्नुहोस् रे। र दिएको ग्राफको बारेमा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। दिएको ग्राफको बारेमा वर्णनद्वारा, वर्णन अथवा के अरे उल्लेखद्वारा चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेको छ। 한국에서 कोरियामा 생산하는 उत्पादन गर्ने 자동차 비율 भनेको गाडीको अनुपात रे। फ्युल भनेको रे अनुपात। ल कोरियामा उत्पादन गर्ने गाडीको अनुपात भनेको छ, अनुपातमा सबभन्दा बढी उत्पादन हुने गाडी कुन रहेछ एकचोटि हेरौँ।
अनि सबभन्दा कम कुन रहेछ एकचोटि हेरौँ। ह्युन्डै छदोङछ, हुन्डै कम्पनी गाडी, हुन्डैको गाडी कतिमा 1 नम्बरमा रहेछ हो। दुईमा के छ बा? रुनो कोरिया हो, रुनो कोरिया पनि दोस्रोमा आउँदो रहेछ, रुनो कोरिया। अनि अर्को छ हाङ्गुक जिएम चाहिँ कति 3 नम्बर आउँछ जिएम। अनि किया मोटर, किया छ नि, किया त नेपाल पनि थियो पहिला चाहिँ, अहिले चाहिँ छ कि छैन है। किया कम्पनीको चौथोमा आउँदो रहेछ है। ल अहिले तपाईँहरूको नयाँ बुकमा सबै यिनीहरू लेखेको छ, कुन कुन के त भनेको छ, जम्मै एकदम चाहिँ हेर्नु पर्यो। ल एन्सर पत्ता लगाउनु एकचोटि हेर्नु त। एकले भन्छ हाङ्गुक जिएम थु बन्जेरो छक्सुम्दा, हाङ्गुक कोरियन जिएम भन्ने गाडी चाहिँ दोस्रोमा कम छ भनेर, कममा दोस्रोमा छ अरे। दुईले भन्छ रुनो कोरिया हागो हाङ्गुक जिएमन फिसुदाम्दा, रुनो कोरिया र हाङ्गुक जिएम चाहिँ उस्तै छ अरे। यो जो किया 자동차는 이용하지 않습니다. आजभोलि किया मोटर प्रयोग गरिँदैन रे। हिन्दे 자동차는 제일 작게 생산합니다. सबैभन्दा कम गर्छन् है। ल कहिलेकाहीँ हामी तलबाट पनि गर्दै जाउँ। त्यही हिन्दे 자동차 भनेको हिन्दे गाडी चाहिँ छेल छक्के सबैभन्दा कम, सबैभन्दा थोरै वा कम भन्छ है। छक्के भनेको के अरे थोरै अथवा कम उत्पादन गर्छ। हिन्दे सबैभन्दा कममा छ अरे हो। हिन्दे एकमा आयो, त्यही भएर यो के भयो मिलेन। दुईले भन्छ यो जो मुन आजभोलि चाहिँ किया 자동차, किया गाडी चाहिँ इयङ हाजान्समा प्रयोग गर्दैन। किया छ कि छैन? छ त चारमा त प्रयोग नगर्ने हो त होइन, कम गर्छ भनेको, त्यसमा यो पनि मिलेन। दुईले भन्छ रुनो खोरिया हाको हाङ्गुक जिएमन फिजताम्दा, यो रुनो खोरिया र जिएम यो दुईटा सेम छ अरे, यो 28 छ यो 30 छ, अब यो पनि के भयो मिलेन, सेम भए उस्तै हुनु पऱ्यो होइन। हो रुनो खोरिया र कोरियन जिएम चाहिँ गर्दा फिचर भनेको उस्तै उस्तै छ भनेको छ, त्यही भएर नमिलेको है त। अर्को भएर हाङ्गुक जिएम थु बन्जेरो छक्सुम्दा, कोरियन जिएम चाहिँ छक त कहिले हामीले कम कहिले धेरैबाट हेर्नुपर्छ, छक त भने कमबाट हेर्नु पऱ्यो, सबभन्दा कम। अब यहाँ चाहिँ धेरैमा चाहिँ 1 2 3 धेरैमा, अब थोरैमा चाहिँ थोरैमा सबभन्दा थोरै त किया चाहिँ थोरैमा 1 हो नि, अनि जिएम चाहिँ फेरि थोरैमा 2 हो नि, अनि रुनो कोरिया चाहिँ थोरैमा 3 हो भने अब त हिन्दे छदोङ चाहिँ के हो त थोरैमा 4मा आउँछ। भनेपछि कहिलेकाहीँ हामीले कमबाट खोज्ने भन्ने पनि आउँछ है, हेर्नु होला झुक्काउलाई फेरि। ल हाङ्गुक जिएम चाहिँ दोस्रोमा कममा त हो नि त, पहिलो कममा किया हो, दोस्रोमा हाङ्गुक जिएम हो, हो कि नै हो। त्यसको एन्सर चाहिँ कति भयो 1 को भयो। हामीले धेरैबाट मात्रै हेर्ने हो भने कहिले त थोरैबाट पनि हेर्नुपर्छ। थोरैको 1 नम्बरमा भन्छ कियामा जान्छ, धेरैको 1 नम्बर भने हुन्दैमा आउँछ कि यसरी कुरो बुझ्नुभयो। र थोरैको 1 नम्बर कुन हो भने चाहिँ कियामा आउँछ, ए किया हो नि सबैभन्दा थोरै नम्बर 1मा त, अनि हुन्दै चाहिँ धेरैको 1 हो, त्यसरी बुझ्नु पऱ्यो है त। ल 12मा के छ हेरौँ। ल मजाले हेर्नु, बुझेन भने कमेन्ट चाहिँ गर्नु है, कमेन्ट गर्नु, नबुझिकन होस् भन्नु हुँदैन, एकाएक मिनिट थाहा हुनु पऱ्यो। ल थाउमुल इल्को भनेको छ दिएकोले पढेर मानुन गसुल भनेको मिल्ने कुरालाई खोरसिप्सो भन्नाले छान्नुहोस् भनेको छ है। ल दिएकोले पढेर मिल्ने कुरालाई के गर्नुहोस् रे छान्नुहोस् भनेर भनेको छ है, दिएकोले पढ्ने मिल्ने कुरा छान्ने भनेको छ। कम्प्युटर ख्योयुक आने भनेको कम्प्युटर तालिम सम्बन्धी जानकारी, के अरे कम्प्युटर तालिम सम्बन्धी जानकारी रहेछ। त्यसो कति बजे कम्प्युटर सिक्ने होइन, कुनमा के कम्प्युटर सिक्दा ठिक हुन्छ, यस्तो कुराहरू रहेछ है त। त्यसमा हेरौँ मोछिप खिगान भनेको भर्न अवधि, भर्न अवधि कहिले कहिलेबाट भर्न गर्ने त होइन, भर्न अवधि रहेछ। भर्न अवधि एकचोटि हेरौँ, 8 महिनाको 11 गतेदेखि 8 महिनाको 20 गते भनेपछि कति दिन हो त 10 दिन रहेछ। यसो हेर्दा 20 देखि 11 घट्यो भने 9 आउँछ नि, तर त्यस्तो होइन, 11 12 1 2 3 4 5 6 7 8 9 10, ल कति दिन रहेछ त्यसो भए 10 दिन। भर्न चाहिँ कति 10 दिन रहेछ, 10 दिनसम्म भर्न लिने रहेछ। ख्योयो खिगान भनेको त तालिमको अवधि, मित भनेको र सिगान भनेको समय, तालिमको अवधि र समय कति बजीदेखि कति बजी भनेको छ। खुवल इरिल बुत्थ 9 महिनाको 1 गतेदेखि सिप इरुवल इसिप साइल भनेको 9 महिनाको 11देखि अनि 11 महिनाको 24 भने कति महिना छ लगभग 9 महिना पुरै जाने भयो, 10 महिना पुरै जाने भयो, 11 महिना पनि लगभग कति 3 महिना, 3 महिना, 3 महिनासम्म चाहिँ तालिम रहेछ, आइतबार आइतबार रहेछ है। ल आइतबार रहेछ। र समय चाहिँ के रहेछ फेरि 1 बजीदेखि, यो चाहिँ दिउँसोको कति दिउँसो 1 देखि 3 बजे रहेछ हो, दिउँसो 1 बजीदेखि 3 बजीसम्म रहेछ। सिन्साङ फङबाब भनेको निवेदन गर्ने तरिका वा विधि कसरी त आफै जाने हो कि होइन, कम्प्युटरबाट गर्ने के अरे वेबसाइटबाट गर्ने कि। फाङमुन सिन्साङ भनेको के हो त तपाईँको आफै प्रत्यक्ष जानु पर्यो, भिजिट गरेर है, भिजिट निवेदन भन्छ।
तपाईँ आफै भिजिट गर्नु पर्यो, अरू मान्छे पठाएर भएन। भिजिट गरेर के त आवेदन गर्ने भनेको छ है, अरू मान्छे गएर पनि भएन, तपाईँ आफै जानु पर्यो। मुनुई भनेको त सोधपुछ साङ्दा भने परामर्श, सोधपुछ परामर्शको लागि फोन नम्बर पनि दिएको रहेछ। ल त्यसमा एकचोटि हेरौँ न त, ल पत्ता लगाउनुहोस् न एकचोटि के कुन चाहिँ हुन्छ एन्सर। हो अब मिल्ने कुरा भनेको छ है, मानुन भने मिल्ने भनेको छ। 교육은 तालिम चाहिँ 2시간 동안 2 घन्टा अवधिभर 받을 수 있습니다 लिन सकिन्छ अरे। तालिम चाहिँ 2 घन्टा अवधि लिन सक्छ भन्छ, तपाईँको विचारमा हेर्ने मिल्छ कि मिल्दैन। दुईले भन्छ 교육은 तालिम चाहिँ ओजनेमान भनेको बिहान मात्रै 받을 수 있습니다 लिन सकिन्छ। तिनले भन्छ कम्प्युटर 교육은 भनेको कम्प्युटर तालिम चाहिँ 매일 합니다 प्रत्येक दिन गरिन्छ, प्रत्येक दिन। चारले भन्छ कम्प्युटर 교육 신청은 भनेको कम्प्युटर तालिमको निवेदन चाहिँ 한달 동안 एक महिना अवधिभर गर्न सकिन्छ भन्छ। एन्सर एकचोटि पत्ता लगाउनुहोस् त, तपाईँ कतिको मिलाउँदो रहेछ आफै हेरौँ। ल कुन चाहिँ हुनसक्छ हेरौँ त, कतिको मिलाउँछ हेरौँ। हेर्नुहोस् त सकेला कि नसकेला। ल त्यसमा एकचोटि हेरौँ है त। 교육은 तालिम चाहिँ 2시간 동안 2 घन्टा अवधिभर गर्न सकिन्छ अरे हो। हेर्नुहोस् त 1 देखि 3 भनेपछि यो चाहिँ मिल्यो हो, 2 घन्टै रहेछ। तैपनि अब अरू पनि हेर्नु पऱ्यो फेरि होइन। 교육은 तालिम चाहिँ ओजनेमान फादुल सिद्ध, ओजन भनेको बिहान, अब यहाँ 13 बजे भनेको बिहान हो त होइन नि, त्यसो भए यो के भयो मिलेन। 12 बजेपछि के भयो दिउँसो हो। कम्प्युटर 교육은 매일 합니다। Computer तालिम चाहिँ दिनदिनै गर्छ, दिनदिनै कि आइतबार आइतबार भनेको छ त, आइतबार आइतबार मात्रै हो, त्यही भएर दिनदिनै होइन, आइतबार आइतबार मात्रै हो। अर्को कम्प्युटर 교육은 computer तालिम चाहिँ तालिमको 신청은 निवेदन चाहिँ 한달 동안 할 수 있습니다। एक घन्टा अवधि के अरे एक दिन एक महिना कम्प्युटर तालिमको निवेदन चाहिँ एक महिना अवधिभर गर्न सकिन्छ भन्छ हो। कति कति रहेछ जम्मा 10 दिन हो है। तपाईँले सिन्छङ गर्ने त कति 10 दिन हो नि त, हो भर्न गर्ने कति 10 दिन हो, त्यही भएर यो मिलेन। एन्सर कति रहेछ आखिरमा एक नै एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल बुझ्नुहुन्छ यति? ल त्यसमा अब हामी अर्कोमा जान्छौँ। ल 13मा एकचोटि हेर्नुहोस् त, 13मा हेर्नुहोस् एकचोटि, अलिकति तल। ल 13मा ल पढ्नु एकचोटि सरस्वती पढ्नु त, कतिको सकेला कि नसकेला हेरौँ। ल हेर्नुहोस् त अब 13मा सकेला कि नसकेला ट्राई गरौँ। ल हेरौँ है त। त्यसो भए 13ले भन्छ फिङखाने खाली ठाउँमा थुरगाल छिर्ने वा जाने खाजाङ अल्माजो सबैले मिल्ने खसुल कुरालाई खोरसिप्स्यो छान्नुहोस् रे। खाली ठाउँमा जाने वा छिर्ने सबैले मिल्ने कुरा छान्नुहोस् भन्छ। उइसा भनेको डक्टरले भन्छ अधिक आन्छो सेयो कहाँ सन्चो छैन कहाँ बिरामी भयो भनेर डक्टरले सोध्यो। के भनेर सोध्यो? कहाँ सन्चो छैन कहाँ दुख्यो भनेर कसले सोध्यो? डक्टरले सोध्यो। बिरामी चाहिँ माधु रहेछ, को रहेछ? माधु। माधुले भन्छ यरिनागो भनेको ज्वरो पनि आउँछ र ओन मोमी आफाइ भनेको शरीर के हुँदा पुरै दुख्छ, यसमा ज्वरो पनि आउँछ अनि दुख्छ भनेको है। ल ज्वरो पनि आउँछ अनि शरीर पुरै दुख्छ। फामेन राति चाहिँ खिचिम भनेको खोकी भनेको है। ल खोकी खाम्गी भन्छ रुखा हुन्छ, त्यसमा राति चाहिँ खोकी टटर छ। अझ हेरौँ डक्टरले के भन्यो, आधीको आन्सो यो कहाँ सन्चो छैन त कहाँ दुख्छ हो तपाईँको, कहाँ समस्या भयो होइन भनेर सोध्यो। के अरे कहाँ दुख्छ कहाँ के भयो भनेर सोध्दो रहेछ। अब माधुले भन्छ यरिनागो ज्वरो पनि आउँछ अनि ज्वरो आएर शरीर आएको होइन है, ज्वरो पनि आउँछ। दुईवटा विशेषण भन्दा के हो त गो लाउनु पर्छ। कुरो बुझ्नुभयो? सम्बन्ध नै छैन, ज्वरो आउँदै फेरि तपाईँको शरीरै दुख्छ भन्ने पनि छैन। के भएर ज्वरो पनि आउँछ अनि शरीर पनि दुख्छ। राति चाहिँ के अरे खिचिम भनेको खोकी चाहिँ डरर आफू गयो, खोकी दुख्छ, खोकी त फुल गयो, खोकी के हुन्छ खुल्छ, अरू खोकी खुगयो ठुलो छ, खोकी सिंह गयो के हो त खोकी ग्रसित हुन्छ, ग्रस्त हुन्छ, च्याप्छ। ल एन्सर पत्ता लगाउनु नि त कुन चाहिँ हो त्यसो भए भन्नुहोस् त। कुन भन्नु पऱ्यो त्यसो भए? गुड। त्यसो भए अब के त खोकी दुख्छ, खोकी के हो त अब नाक चाहिँ खुल्छ भन्ने मिल्थ्यो, त्यसो भए अब ठुलो छ है भन्ने मिलेन, के भए ग्रसित हुन्छ, खोकीले के हुन्छ ग्रसित पनि हुन्छ भनेको छ है। ल एन्सर कति रहेछ त्यसो भए? सामान एन्सर रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल 14मा एकचोटि हेरौँ, 14ले के भन्छ हेरौँ। छैगुनी भनेको हाल चाहिँ के अरे, हाल भनेको है, हाल चाहिँ, हाल आज भोलि भन्दैन हाल। वैशिकी भनेको बाहिरी खाना, बाहिर खान्छ नि मान्छेले र बाहिरी खाना। छुङ्गा आमासँग भनेको बाहिर खाना वृद्धि हुँदै, के अरे वृद्धि, बाहिर खाना खाने वृद्धि हुँदै बढ्दै, हामीले पनि अहिले बाहिर खानेकुरा धेरै खाने चलन छ नि त हो। वृद्धि हुँदै थयाङा विभिन्न उम्सीगुल खानालाई छेगोङ हानुन सिक्ताङ्गी भनेको उपलब्ध गराउने रेस्टुरेन्ट हैन, विभिन्न खानाहरू उपलब्ध गराउने रेस्टुरेन्ट चाहिँ माना जेको त वृद्धि हुँदैछ, धेरै हुँदैछ अरे। त्यसै फ्यानोरेले उहे भनेको सहजको लागि, के अरे सहजको लागि, सहजताको लागि मान्छेहरू सहजताको लागि। क्युस्को रोल भनेको क्युस्को भनेको हाम्रो एप छ नि, एउटा पठाओबाट पनि अर्को भोज भन्नेबाट पनि खाना ल्याइदिन्छ होइन, यस्तो एपहरू के, त्यो एपलाई डट रुल छ। सायङहाया प्रयोग गरेर उम्सिकल सुमुन हानुन भनेको खाना अर्डर गर्ने खागेका पसलहरू चाहिँ नुरा नागेसुना वृद्धि हुँदैछ। त्यो पसलहरूले खाना ल्याइदिनुहोस् त भाइ भनेर फोन गर्छ अरे। हाम्रो पनि अहिले तपाईँको भोजहरू भयो, पठाओ भयो, अरू अरू छ त थुप्रै एपहरू हो, तिनीहरूले पनि खाना मगाउँछ नि हामीले। हो पसलमा के त खाना पकाउनु मिल्दैन, यो खानेहरू ल्याइदिनुहोस् त भाइ भनेर हामीले पनि भन्छौँ। त्यही भएर अब एकचोटि हेरौँ, छैगुन हाल चाहिँ ओइसेकी भनेको बाहिरी खाना, यसको मतलब घरमा तयारी नगरिकन बाहिरै मगाएर खान्छ नि रेस्टुरेन्टबाट, होटलबाट, हो बर्गर हाउसतिरबाट मगाएर खान्छ मान्छेले, पिज्जा बर्गरहरू गुड। छुङ्गा हमेसा वृद्धि हुँदै थायाङा विभिन्न ओम्सिकल खाना छेगोङ हानु सिक्ताङी उपलब्ध गर्ने। त्यो रेस्टुरेन्टमा चाहिँ फेरि खाना कहाँ खोज्ने होला भन्दा तपाईँको बुकिङ जहाँ आउँछ त्यहीतिर पनि तपाईँले किनेर लान सकियो त्यो खाना। तपाईँको पठाउको कम्पनीले खाना त बनाउँदैन नि त, खाना बनाउने भनेको त तपाईँको जुन नजिक छ त्यही बनाउने हो, त्यहीबाट तपाईँ लिएर जाने मात्रै काम हो तपाईँको। पठाउले तपाईँ पिज्जा बर्गर जम्मै बनाउँछ त बनाउँदैन नि, उसले त अर्डर गरेर ल्याउँछ, तर नजिकैको बर्गर हाउस अथवा के चाहिँ के भन्छ यो चाहिँ गुड बेकरी हाउसतिरबाट लिएर जाने हो। त्यही भएर के भनेको छ भन्दाखेरि उपलब्ध गराउने रेस्टुरेन्टहरू चाहिँ धेरै छ। अथवा तपाईँलाई जोरपाटीमा चाहिँ खाना चाहियो भने जोरपाटी जुन नजिक छ त्यहीबाट उसले दिने हो, लगनखेलबाट खाना ल्याउँदैनन् है। फ्यानोरुल उहे सहजको लागि चाहिँ कियोस्को यो कियोस्को एप छ नि, हो एप के हो, अघि भनेको पठाओ भयो अनि अरू अरू एपहरू सायङहाया प्रयोग गरेर उम्सीगुल खाना चाहिँ छुमुन हानुन अर्डर गर्ने खागेका पसलहरू नुरना पसलहरू पनि अर्डर गर्छ यो खाना ल्याइदिनुहोस् भनेर। मानव तपाईँको कपडा पसल भयो, तपाईँलाई खाना मन लाग्यो भने के हो त अर्डर गर्नु पऱ्यो। ल एक भनेको बुकिङ, के अरे बुकिङ गर्ने, खोजाङ भनेको प्याकिङ, के अरे प्याकिङ, वैसिक भनेको बाहिरी खाना, उम्नेस भनेको पेय पदार्थ, पेय पदार्थ अरे। ल एन्सर पत्ता लगाउनुहोस् न के चाहिँ होला त्यसो भए। अब कियोस्को लागि प्रयोग, कियोस्को लागि के गर्ने त अब त्यसो भए कियोस्को भन्ने एपलाई के एउटा एप छ नि हो, एपलाई चाहिँ पेय पदार्थलाई, एपलाई चाहिँ पेय पदार्थलाई मिलेन, एपलाई चाहिँ बाहिरी खानालाई प्रयोग गरेर, बाहिरी खानालाई प्रयोग गरेर मिलेन, बाहिरी खानालाई पनि भएन। एपद्वारा चाहिँ प्याकिङलाई प्रयोग गरेर, एपद्वारा चाहिँ बुकिङलाई प्रयोग गरेर, के अरे बुकिङ गर्छ नि, पहिला बुकिङ गर्छ, बज्छ तपाईँको मोबाइलमा ट्या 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 बज्छ त हो, त्यस्तै गरी बजेर क्या बजाएर सायौँ प्रयोग गरेर खाना के त अर्डर गर्ने पसलहरू पनि के हुन्छ अरे वृद्धि हुँदैछ, बढ्दैछ भनेको रहेछ है त। ल त्यसो भए अहिले एन्सर चाहिँ कतिको लाउनु पर्ने रहेछ त, एकको रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो। ल 15 देखि 16 भनेको छ थम खुरु लिलगो दिएको हरफलाई पढेर मुवासे थ्याङ के को बारेको खुरिन्जी हरफ हो खोरो सिप्स्यो छान्नुहोस् रे। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो छान्नुहोस् भनेको छ। त्यसो खोङजाङ इना भनेको कम्पनी फ्याक्ट्री अथवा हैसाएसा कम्पनीमा, खोङजाङ भनेको फ्याक्ट्री अथवा हैसाएसा कम्पनीमा चाहिँ छागा हाल्के भनेको काम गर्ने मान्छेमा धेरै भए तापनि काम गर्ने कुरो चाहिँ धेरै भए तापनि छेदेरो भनेको सहीसँग अथवा सही रूपमा सहीसँग छामगामदो हे आफ्नै त चेक जाँच पनि गर्नुपर्छ। काम गर्ने मिसिन काम त धेरै व्यस्त छ तैपनि मिसिन ए होस् भनेर चलाइराख्नु हुँदैन, तर सहीसँग के अरे मिसिनलाई पनि ख्याल गर्नु पऱ्यो। आमुरी फप्पादो भनेको जतिसुकै व्यस्त भए पनि होइन, जतिसुकै भनेको है जतिसुकै के अरे व्यस्त भए तापनि, तपाईँ व्यस्त त व्यस्त हो, मिसिन व्यस्त भयो नि त सामान धेरै भएर व्यस्त भए तापनि छगप छने भनेको काम अघि है काम सुरु गर्नुभन्दा अघि चाहिँ 꼼꼼하게 भनेको सावधानीपूर्वक, एकदमै विचार पुऱ्याएर भनेको है। ल, सावधानीपूर्वक अथवा एकदमै विचार पुऱ्याएर छमगम हेया देयो चेक जाँच गर्नुपर्छ, एकदम सावधानी पुऱ्याएर चेक जाँच गर्नुपर्छ। छालमोथाम्यन यदि गल्ती गर्यो भने, यदि गल्ती भइदियो भने सागोको नालसिस दुर्घटना हुनसक्छ। तपाईँले चेक जाँच गर्नु भएन, एउटा के त खिल अथवा एउटा किला चाहिँ के त काहीँ चाहिँ भाँचेको छ भने के दुर्घटना भयो कि भएन? भयो भन्न खोजेको है। एकचोटि अझ हेरौँ, खोङजाङइना भने फ्याक्ट्री अथवा कम्पनी अथवा हेसासा कम्पनीमा छगभाके भनेको काम गर्ने मान्छेमान धेरै भयो भने, काम त धेरै भयो तापनि छेदेरो सहीसँग छमगम हे हामीले चेक जाँच गर्नुपर्छ अरे। आमुरी भनेको जतिसुकै फाप्पातो व्यस्त भयो भने, जतिसुकै व्यस्त भयो भने छगप छने काम अघि चाहिँ कोमकोम हागे भनेको सावधान हुने गरी चाहिँ छमगम हेया दियो चेक जाँच गर्नुपर्छ। मेसिन चेक जाँच गर्नलाई के अरे छमगम हादा बिग्रेपछि बनाउनलाई सुरी र फोसु हुन्छ भने नबिग्रिँदै होइन अलिकति केही होला भनेर चेक जाँच गर्नले के भन्छ छमगम अथवा छङ्बी भनेर भन्छ है त। ल, छमगम अथवा छङ्बी चाहिँ गर्नुपर्छ। छालमो थामेन यदि गल्ती भइदियो भने चाहिँ सागोको नालसिस यो दुर्घटना हुनसक्छ। त के को बारेमा कुरो गरेछ एकचोटि हेरौँ है त। खिगे छिक्तोङ भएछ, छक्तोङ हुनुपर्नेछ, यो छिक्तोङ भएछ, छिक्तोङ होइन छक्तोङ। मेसिन सञ्चालन के अरे मेसिन सञ्चालनको बारेमा कुरो गरे हो कि अर्कोमा छुई छ भनेको सावधानी कुरा हो कि, सावधानी कुरा हो कि छम भन्ने कुरा है, कहिले कुरा कहिले बिन्दु पनि हुन्छ। सावधानी कुरा। छमगम जम भनेको चेक जाँचको कुरा, चेक जाँचको कुरा। खिगे खागो भनेको मेसिनबाट प्रशोधन गर्ने, मेसिनबाट प्रशोधन गर्ने है। प्रशोधन अथवा सामानहरू बनाउने भनेको, प्रशोधन भनेको चाहिँ सामान बनाउने भनेको है। ल, के को बारेमा कुरो गरेर एकचोटि हेर्नुहोस् त। त्यसो भए मेसिन सञ्चालन हो कि सावधानी कुरा हो कि चेक जाँच कुरा गरेको कि मेसिनबाट प्रशोधनको कुरा गरेको त के को बारेमा हामी चाहिँ के के गर्नुपर्छ है, खतरा हुन्छ भनेको रहेछ त। मेसिन चलाउने भने त यसरी चलाउनु, स्विच दबाउनुहोस्, अलिकति त्यसपछि त्यो ह्यान्डल माथि गर्नुहोस् तल गर्नुहोस् भनेको छ त छैन। त्यसो भए अब एकचोटि हेरौँ, सावधानी कुरा हो कि होइन? यदि गल्ती भयो भने तपाईँको भोलि त दुर्घटना हुन्छ, खतरा हुन्छ है, विचार गर भने हो नि। छमगम छ भने चेक जाँच कुरा, चेक जाँच मात्रै भनेको चाहिँ यहाँ चाहिँ चलाउने बेलामा जतिसुकै व्यस्त भए पनि, अब चलाउने मात्रै चेक जाँच मात्रै हो त के हो त, यहाँ चाहिँ के त चेक जाँच के जतिसुकै व्यस्त भए पनि पहिला के त सावधानीपूर्वक चेक जाँच गर्नुपर्छ। गल्ती भयो भने यहाँ त चेक जाँच मात्रै भएन, गल्तीको कुरा पनि आयो, त्यही भएर यो मिलेन। अर्को खिगे खाएको मेसिनबाट प्रशोधन गर्ने सामानहरू यसरी प्रशोधन गर्नुहोस् उसरी प्रशोधन गर्नुहोस्, यो मिलेन। एन्सर के हो त सावधानी कुरा अथवा खतरा होला है, विचार गरेर भोलि दुर्घटना भयो भने त सकिन्छ त भन्ने कुरा चाहिँ गरेको रहेछ है त। ल, त्यसो भए अब हामी जान्छौँ तल्लोमा एकचोटि सोह्रले के भन्छ है, स्क्रिनसट गर्ने नयाँ कुराहरू कमेन्ट गर्न सक्नुहुनेछ है। ल, सोह्रले भनेछ थोखो रेन्जी भनेको रे, थोखो रेन्जी तपाईँले देख्नु भएको छ, थोखो रेन्जी यस्तो खालको हुन्छ अनि यस्तो खालको, अनि यो भित्र चाहिँ नटहरू हाल्दाखेरि यो तपाईँको यस्तो रेन्ज हो, तपाईँको बुकमा होला है। अनि यहाँभित्र चाहिँ तपाईँको रेन्ज चाहिँ दुलो ठ्याक्कै यहाँ छिर्छ अनि कस्न मिल्छ क्या चाहिँ यस्तो खालको, केही पनि के त कस्नु पऱ्यो यस्तो थोकको रेन्जबाट ठ्याक्कै माथिबाट यो तपाईँको रेन्ज के अरे किला के अरे पेच किला। अब यसलाई चाहिँ टर्क रेन्जीको चाहिँ मुख यस्तो ठुलो हुन्छ अनि यसले ठ्याक्कै मिलाएर कस्न सक्छ नि यसरी होइन, ठ्याक्कै मिलाएको चाहिँ दाँती हुनु पऱ्यो, यसरी गर्दा कस्नेवाला रेन्ज भनेको है। थोको रेन्जी इसमा भएको थोको रेन्जी छ भने त्यसो थोको खप्सुल भनेको थोकोको दाँती भनेको है, दाँती। अब कोही तपाईँको 12 को हुन्छ, कोही 13, 16, 18 जति पनि हुनसक्छ है। यो रेन्चीहरूको साइज हुन्छ नि, हो हाम्रो पनि दिएको साइज हुन्छ, बोल्टको साइज के अरे बोल्टको साइज हुन्छ नि 12, 13, 17, 18, 21, 25, 27 जति पनि हुनसक्छ। त्यसमा अब थोको खप्सुल भनेको यसको दाँतीलाई मिरी पहिला नै सल्जङ हेसा भनेको सेट गरेर पहिला सेट गर्ने, सेट गरेर ठ्याक्कै कुनमा मिल्छ हेरेर पोल्थुरो बोल्थुलाई छोइल्सु इसयो कस्न सकिन्छ, पहिला सेट गर्नु पऱ्यो नि। अब यहाँको दाँती, यहाँको तपाईँको यो के अरे यो बोल्टको चाहिँ दाँती चाहिँ यो मानौँ मैले त्यतिकै लेखेँ, मानौँ 15 छ अरे। अब तपाईँले थोको रेन्ज चाहिँ 18 को लिएर आयो, 18 को लिएर आयो भने यो 15 को कस्न सक्छ सक्दैन, सक्दैन। त्यही भएर यो दाँती हेर्नु पऱ्यो, यो दाँती कतिको रहेछ हेर्नु पऱ्यो, 15 को छ भने 15 ल्याउनु पऱ्यो। थोको रेन्जको यो चाहिँ चेन्ज गर्न मिल्छ कि दाँती चाहिँ, दाँती गएर सेट गरेर कस्न सकिन्छ अरे। खुरेको अनि थोम्यानुल फोम्यान्सा भनेको नक्सा हेर्दै यहाँ चाहिँ नक्सा भन्दा नि भयो। अब कोरियामा चाहिँ कस्तो भने यस्तो नक्साहरूमा यो बनाउनुहोस् भनेर दिया हुन्छ क्या। मानव यस्तो खालको सामान एउटा बनाउनु त भाइ भन्यो भने यस्तो खालको यहाँ 3 मिटर अनि यहाँ 2 मिटर अनि यहाँ चाहिँ 1 मिटर यस्तो खालको बनाउनु पाइपलाई यसरी ठ्याक्कै यति अथवा यति, यो 3 मिटरको, यो 2 मिटरको, यो 5 मिटरको यसरी लेखेको चाहिँ के भन्छ नक्सामा लेखेको हुन्छ। यसलाई के भन्छ थोम्यान भन्छ अथवा गाइडलाइन भन्दैन भयो। कम्पनीमा सामानहरू बनाउने गाइडलाइन हो है। ल त्यसमा गाइडलाइन अथवा नक्सालाई फोम्यान हेर्दा है थोकु खप्सुल भनेको त के अरे यो के हो त तपाईँको दाँती भनेको त थोकु रेन्चीको दाँतीलाई, थोकु रेन्चीको दाँती भनेको के दाँतीलाई मञ्च पहिला पगिन हामीयन चेकजाक गऱ्यो भने छोके सुविधा राम्रो हुनेछ अरे। यदि तपाईँको यो माथिको बोल्ट कति छ त्यसले हेर्नु पऱ्यो नि त। यदि बोल्ट चाहिँ तपाईँको यो 12 छ भने तपाईँको थोकु रेन्चीको दाँती पनि 12 ल्याउनु पऱ्यो। अब बोल्टको टाउको चाहिँ छ 12, तपाईँले थोकु रेन्ची ल्याउनु भयो 22, मिल्छ त? अब मिलेन नि। दाँतीलाई के गर्नुहोस् चेकजाक गऱ्यो भने राम्रो हुनेछ भनेको, नत्र मिल्दैन, भाँच्न पनि सक्छ अथवा अलिअलि के त साइडको के त्यो चाहिँ के त टाँस्न सक्छ। थोको रेन्जीको इसमें थोको रेन्जी यो रेन्ज है बुकमै छ होला हेर्नु होला। थोकु खप्सोल भनेको त दाँती के अरे यो थोकुको दाँती चाहिँ मिरी पहिला सल्चङ यसमा सेट गरेर पहिला सेट गर्नु पऱ्यो नि त, कतिको लाग्छ अनि मात्रै फिक्स गर्नु पऱ्यो, अनि मात्रै घुमाउने, त्यति घुमाउनु भएन। सेट गरेर फुलथुरो बोल्टलाई सोइल सोइल सयो भनेको कस्न सकिन्छ खुरीको। अनि थोम्यालुल फोमियान छ भनेको यो नक्सालाई हेर्दै थोकु खप्सुल भनेको त थोकु खप्सुल भनेको यसको के अरे दाँतीलाई मन्जा पहिला अघि हामी चेक गऱ्यो भने छोके सयो राम्रो हुनेछ। अब यहाँ त खप्सुल त अरू बेला त मूल्य भन्ने पो आउँछ त, फेरि मूल्य हो त होइन नि, यसको दाँती भनेको के अरे दाँती हेर्नु पऱ्यो है। अरू बेला त मूल्य हो, यहाँ चाहिँ के त दाँती भन्नु पऱ्यो है। त्यसो अब के को बारेमा कुरो गरेर एकचोटि हेरौँ। थोकु भने औजार, औजार प्रयोग तरिका, प्रयोग गर्ने विधि, औजार प्रयोग विधि भनेको छ। खिगे युङफाप भनेको मिसिन प्रयोग गर्ने तरिका। त्यसपछि इर खोल्लन फाप काम छान्ने तरिका, यी भनेको काम है, खोल्दा त छान्ने तरिका रे, छान्ने तरिका वा विधि भनेको छ। अर्को थोकुरुल छङ्ने हानुन फङफाप औजार व्यवस्थापन गर्ने, औजार व्यवस्थापन गर्ने तरिका भनेको छ। र के को बारेमा कुरो गरेर एकचोटि हेरौँ। औजार प्रयोग गर्ने तरिका हो कि मिसिन प्रयोग गर्ने तरिका हो कि त्यसमै अब काम छान्ने तरिका हो कि औजारले व्यवस्थापन गर्ने तरिका, के को बारेमा कुरो गरेर एकचोटि भन्नुहोस् ल। ल तपाईँको एन्सर पहिला भन्नुहोस् पहिला। व्यवस्थापन भने त अब तपाईँको कहाँ हुन्छ अनि यो दाँतीहरू खोज यता उता भन्छ त, मिलाएर राखे मात्रै भन्छ होला नि। अनि काम चाहिँ यो काम गर्ने यो काम नगर्ने भन्ने हुनुपर्छ। यो दुईवटा मात्रै हेर्नुहोस्। अब तपाईँले जहिले पनि बुझ्छ थोको रेन्जी औजारमा पर्छ कि मिसिनमा पर्छ हेर्नुपर्छ। मिसिन हो कि औजार हो त्यो? हो मिसिन भने कुनै पनि मोटरबाट अटोमेटिक घुम्ने मिसिन हो त यो होइन नि। यो त तपाईँको थोको रेन्जी भनेको यस्तो रेन्ज हातले लगेर घुमाउने चिज हो। त्यसो खिकेमा मिलेन के छ अब थोको सहयोग भाव भनेको अरे औजार प्रयोग गर्ने तरिका। जस्तै सुफेना मङ्सीहरू तपाईँको एउटा मिसिन हो कि औजार हो भन्नु, मिसिन र औजारमा फरक हुन्छ है, कुरो बुझ्नु होला। मिसिन र औजारमा फरक हुन्छ। मिसिन भनेको कुनै पनि अटोमेटिक रूपमा बत्तीले अथवा केहीले घुम्नेलाई मिसिन भन्छ, औजारले भन्दैन भयो। तपाईँको हमर थोकोमा पर्छ कि खिकेमा पर्छ? हो त्यो त थोकोमा पऱ्यो नि त, हाते औजारमा पऱ्यो। कुरो बुझ्नुभयो? हो ल त्यति बुझ्यो भने हुन्छ। ल 17मा हेरौँ, त्यसो 17 देखि 18मा के छ? त्यही भएर औजार र मिसिन चाहिँ तपाईँले एकदमै मजाले पत्ता लगाउनु पऱ्यो। केलाई औजार भन्छ केलाई मिसिन भन्छ त्यो थाहा हुनु पऱ्यो नि त राजा, नत्र त हुँदैन। 17ले भन्छ हेरौँ, थामखुरु लिलको दिएको हरफलाई पढेर के अरे दिएको हरफलाई पढेर नियमका विशेषङ्ग खाथुन कसुल उस्तै कुरालाई खोरसिप्सियो छान्नुहोस् रे। ल दिएको हरफले पढ्ने अनि विशेषङ्ग उस्तै कुरा छान्ने भनेको छ। 한국의 कोरियाको 자동차 산업은 भनेको कोरियाको गाडी उद्योग चाहिँ के अरे गाडी उद्योग गाडी कारखाना चाहिँ 한국 경제 भनेको कोरियाको अर्थतन्त्रलाई 청성 이끌는 भनेको के हो त वृद्धि, के हो त यहाँ चाहिँ नेतृत्व गर्ने वृद्धिलाई आर्थिक वृद्धि है। ल भाइ कोरियाको आर्थिक वृद्धि लेख्नु। ल कोरियाको आर्थिक वृद्धि बढावा भनिन्छ, वृद्धिलाई इगुदा भने नेतृत्व गर्ने, लिड गर्ने भनेको, नेतृत्व भनेको चाहिँ लिड गर्ने भनेको है, नेतृत्व गर्ने। छुङ्योहान महत्त्वपूर्ण सनाप्चुङ भनेको उद्योग मध्ये। ल सबै त लेख्नु पर्दैन होला नि होइन, गाह्रो गाह्रो मात्रै लेख्नु पर्यो। ल महत्त्वपूर्ण उद्योग मध्ये अब कोरियामा तपाईँको गाडीले मात्रै नभइकन अरूले पनि गर्न चाहिँ गर्छ, तर गाडी पनि एउटा हो, गाडी पनि एउटा बेच्ने कम्पनी पनि महत्त्वपूर्ण उद्योगमध्ये चाहिँ हानाइ एउटा हो अरे।
2023년 2023 सालको खिजुरो भनेको आधारमा, 2023 सालको आधारमा, यसको आधारमा 한국의 कोरियाको 자동차 시장 भनेको गाडीको बजार, गाडी बेच्ने बजार क्या है। यसको आधारमा 2023 को सर्वेक्षणको अनुसार चाहिँ छमिरुन भनेको त यो चाहिँ हिस्सादार अथवा कोरियाको हिस्सादार भन्दै हुन्छ अथवा सेयर भन्दै भयो, हिस्सादार भन्नु पर्यो। यहाँ चाहिँ हिस्सादार, कोरियाको हिस्सादार 일본, जापान, युरोप, युरोप भइहाल्यो, 중국 भनेको चाइना, 미국 이에 भनेको अमेरिका पछाडि, 미국 이에 भनेको अमेरिकाको पछाडि। पहिला एक नम्बरमा 일본 आउँदो रहेछ, एकमा, दुईमा युरोप आयो, तिनमा चाइना आयो, चारमा अमेरिका आएछ। कुन आएछ? अमेरिका। ये भनेको यो पछि चाहिँ सेगे विश्वको ओए भनेको पाँचौँ भनेको छ, पाँचौँ इम्ला भनेको पाँचौँ स्थान हो रे। ल कोरियाको चाहिँ पहिला कति रहेछ? 2023 को सर्वेक्षणले के भन्यो भन्दा पहिला जापान हो, दोस्रोमा विश्वभरमा चाहिँ तपाईँको गाडी उत्पादन गर्ने कम्पनीमा एक नम्बर जापान हो रे, दुईमा युरोप हो रे, तिनमा चाइना हो, चारमा अमेरिका, यसको पछाडि चाहिँ पाँचौँ स्थानमा, विश्वको पाँचौँ स्थानमा चाहिँ कोरिया हो रे भनेको रहेछ है। ल 2023 को सर्वेक्षणले के भन्यो? कोरिया कति नम्बरमा रहेछ? पाँचौँ नम्बरमा चाहिँ गाडी उत्पादन गर्ने के हो तपाईँको देश भनेर भनेको रहेछ। 한국의 कोरियाको 자동차 회사들은 गाडीको कम्पनीहरू चाहिँ, कोरियाको गाडी कम्पनीहरू चाहिँ मिरे भनेको भविष्यको, 자동차 भनेको गाडी, भविष्यको लागि गाडी, 기술인 भनेको प्राविधिक, त्यसपछि 전기차 भनेको विद्युतीय गाडी, प्राविधिक अथवा विद्युतीय गाडी, इभी भन्छ। अहिले नेपालमा पनि आइसकेको छ विद्युतीय गाडी, थाहा छ? हो, इभी इलेक्ट्रोनिक गाडी आइसक्यो त नेपालमा पनि अहिले, चार्जवाला क्या, पेट्रोल नहाल्नेवाला। कुरो बुझ्नुभयो? के भन्ने अब इभी भन्छ इलेक्ट्रिक भेहिकल हो, इलेक्ट्रिक भेहिकल भनेको विद्युतीय गाडी भनेको। कुरो बुझ्नुभयो? के अरे विद्युतीय गाडी भनेको इलेक्ट्रिक भेहिकल, इङ्ग्लिसमा इलेक्ट्रिक भेहिकल, नेपालीमा विद्युतीय गाडी भनेको। अर्को सुसो छावा भनेको हाइड्रोजन गाडी पनि बनाउँदो रहेछ। के रहेछ? हाइड्रोजन कालको, हाइड्रोजन। यो हाइड्रोजन गाडी भयो। इलेक्ट्रिक गाडीहरूले चाहिँ के गर्छ भने वातावरणलाई असर गर्दैन। कुरो बुझ्नुभयो? अहिलेको पेट्रोलियम गाडीले एकदमै वातावरण असर गर्दैछ, त्यही भएर अलिकति इभी अथवा इलेक्ट्रिक भेहिकल अथवा सुजो छावा भनेको हाइड्रोजन गाडी खाथुन जस्ता छिनह्वाङ्ग्याङ भनेको वातावरण मैत्री, यसको मतलब वातावरणलाई असर नगर्ने खालको भनेको के अरे वातावरण मैत्री भनिदिनु भयो, वातावरणसँग मिल्ने भनेको मैत्री भनेको। 자동차 기술과 भनेको गाडीको के अरे प्रविधि र 자율행 भनेको यो चाहिँ अटोमेटिक स्वचालित कार रहेछ। यो चाहिँ बिना ड्राइभरको गाडी है, के अरे बिना ड्राइभर गाडी हो, अटोमेटिक गाडी भन्दै हुन्छ, बिना ड्राइभरको अटोमेटिक। कोरियामा नि अब आइसक्यो, अमेरिकामा त छ क्यारे अटोमेटिक बिना ड्राइभर गाडी आउँछ है। अमेरिकामा पनि बिना ड्राइभर, ड्राइभरै चाहिँदैन, तपाईँले बुकिङ गऱ्यो भने आइहाल्छ ट्याक्सी। अटोमेटिक गाडी। 기술 भनेको प्रविधिको खेबारे विकासमा मानुन धेरै 투자를 하고 있습니다. लगानी गरिरहेको छ। सुरुमा त लगानी चाहियो नि, फ्रीमा हुन्छ त हुँदैन, लगानी गरिरहेको छ अरे। लगानी के रहेछ? लगानी गरिरहेको छ रहेछ, लगानी गर्दैछ अथवा गरिरहेको छ। ठुलो ठुलो लगानी हुन्छ यसमा। जस्तै तपाईँले इभी किन्नुभयो, इलेक्ट्रिक गाडी किन्नुभयो भने सुरुमा महँगो पर्छ, तर चलाउने खर्च के हुन्छ? सस्तो हुँदै जान्छ। ल एकचोटि हेरौँ है अझ पनि। 한국의 कोरियाको 자동차 산업은 भनेको गाडी उद्योगहरू चाहिँ, कोरियाको गाडी उद्योग चाहिँ 한국 경제 성장을 이끄는 भनेको कोरियाको अर्थतन्त्र, कोरियाको आर्थिक वृद्धिलाई नेतृत्व गर्ने अथवा आर्थिक वृद्धिलाई के हो त अझै पनि के हो त माथि बढुवा गर्ने 중요한 महत्त्वपूर्ण खालको 산업중 भनेको के त उद्योगमध्ये 하나입니다, एउटा हो। हुन त कोरियामा आयस्रोत अरू पनि छ, तैपनि के हो त तपाईँको आर्थिक वृद्धि गर्न चाहिँ के पनि गर्छ, गाडी कम्पनीले के त महत्त्वपूर्ण के भने नेतृत्व अथवा भूमिका खेल्दो रहेछ, बुझ्नु पर्यो। 2023년 2023 सालको 기준으로 आधारमा, 2023 सालको सर्वेक्षण अथवा उनीहरूलाई अनुसन्धानको आधारमा चाहिँ 한국의 자동차 시장 भनेको कोरियाको गाडीको बजार चाहिँ छमेरो भनेको हिस्सादार, हिस्सादार त विश्व बजारमा हाम्रो कति स्थानमा हामीले गाडी के त निर्यात गर्छौँ भन्ने हिस्सादारमा चाहिँ 일본 जापान 1 नम्बर, युरोप 2 नम्बर, चाइना 3 नम्बर, अमेरिका 4 नम्बर, यो पछाडि विश्वको 5औं नम्बर हो रे। कोरिया चाहिँ कति नम्बर रहेछ? 5औं रहेछ 2023 को अनुसन्धानले त्यो भन्छ। तर 2024 अहिले चौथो स्थानमा आइसकेको छ है, 2024 चौथो स्थानमा आइसकेको छ। यो चाहिँ 2023 को डाटा हो, यसले चाहिँ 5औं स्थान हो भन्छ। 한국의 कोरियाको 자동차 회사들은 गाडी कम्पनीहरू चाहिँ 미래의 자동차 भविष्यको लागि अहिले चढ्न पाए भयो भइहाल्यो भन्ने मिलेन। त्यसो भविष्यमा आउने गाडीको 기술인 भनेको प्राविधिकमा चाहिँ छन्जा छ के अरे 전기차 भनेको इभी गाडी, 전기 भने विद्युत छ भने गाडी गुरुबन्धुलाई विद्युतीय गाडी।
इलेक्ट्रिक भेहिकल, के भने इलेक्ट्रिक भेहिकल। अर्कोमा सुजो छावा भनेको हाइड्रोजनवाला गाडी, हाइड्रोजनवाला गाडी, तपाईँको पेट्रोल नचल्नेवाला, नचाहिनेवाला। खातुन जस्ता छिनवाङ्ग्याङ वातावरण मैत्री, यसको मतलब वातावरणलाई के हो त अनुकूल बनाउने, प्रतिकूल नगरिकन अनुकूल भने वातावरणसँग मिल्ने भनेको। त्यसपछि छदौँछ खिचोल भनेको गाडीको के अरे प्राविधिकलाई चाहिँ अब छयुलहेङ भनेको त अटोमेटिक गाडी, यसको मतलब ड्राइभरै नहुने गाडी पनि छ अहिले है, कोरियामा पनि आयो होला सायद, पहिला हामी हुँदा कोरियामा चाहिँ त्यो आइसकेको थिएन, सायद आयो होला, अमेरिकाबाट अमेरिका आइसकेको छ। छौल छुयङ भनेको त छयुल छुङ्गे भनेको त अटोमेटिक गाडी। खिसुल खेवाले भने प्राविधिक विकासमा मानुन थुसा भनेको धेरै लगानी हगोसन्दा गरिरहेको, धेरै लगानी गरिरहेको छ भन्ने कुरा भयो। अब त्यसमा मिल्ने कुरा छान्नु पर्यो, तल्लोमा एकचोटि हेरौँ। एकले भन्छ हङ्गुके छदौँछ खियाब दुरुन, कोरियाको गाडी कारखानाहरू चाहिँ अथवा गाडी उद्योगहरू चाहिँ, कोरियाको गाडी उद्योगहरू चाहिँ त्यसपछि छयुल छुयङ खिसुल, छयुल छुङे भनेको त यो चाहिँ के रहेछ त अटोमेटिक गाडी, के अरे अटोमेटिक बिना ड्राइभर गाडी भनिदिनु भयो, बिना गाडी बिना ड्राइभर गाडी। खिसुल खेवाले भनेको के हो त प्रविधिको विकासमा ख्वान्सिमी आप्सुन्दा रुचि छैन, रुचि छ कि छैन हेर्ने हो, रुचि छ त छैन त छैन, रुचि भएर धेरै लगानी गर्दैछ भने चाहिँ यहाँ त्यही भएर के त्यो कुरो मिलेन। कोरियाको के अरे गाडीको उद्योगहरू चाहिँ, कोरिया गाडीको उद्योग चाहिँ फेरि छयुल छुइङ भनेको अटोमेटिक अथवा बिना ड्राइभरको गाडीको प्रविधि विकासमा चाहिँ रुचि नै छैन भनेको छ त छ, त्यही भएर लगानी धेरै गर्दैछ, मिलेन। त्यसै 2023 년 2023 सालको 한국의 자동차 시장 कोरियाको गाडी बजार छमिरुन भनेको के अरे यो चाहिँ हिस्सा चाहिँ उसको हिस्सा के कोरियाको हिस्सा चाहिँ सेगेसा विस्तारमा के अरे विश्वमा थसत बन्जेरो नोप्सुम्दा पाँचौँ स्थानमा उच्च छ हो। हो गुड। त्यसो भए 2023 सालको कोरियाको गाडीको बजारको अनुपात चाहिँ विश्व बजारमा अथवा विश्वमा चाहिँ पाँचौँ स्थानमा छ हो कि होइन? हेर्नु त 2023 ले त्यही भन्छ सर्वेक्षणले। त्यसो भए के त पाँचौँ हो नि, थसत बन्जे भनेको पाँचौँ स्थानमा उच्च अगाडि छ। एन्सर कुन भयो? दुईको रहेछ। अर्को मेरो 한국의 자동차 기업들은 कोरियाको गाडी कारखानाहरू चाहिँ कोरियाको गाडी के अरे उद्योगहरू चाहिँ त्यस सुजो छ भनेको त हाइड्रोजन गाडी खेबारे विकासमा थुजरल हाजी लगानी गर्दैन भन्छ। अझ हेरौँ, कोरियाको गाडी उद्योगहरू चाहिँ हाइड्रोजन गाडीको विकासमा लगानी गरिँदैन, लगानी गर्छ गर्दैन। यहाँ के छ विकासमा धेरै नै हेर्नु त यिनीहरूमा के गर्छ धेरै नै लगानी गरिरहेको छ भनेपछि यो मिलेन, गर्दैन भनेपछि मिलेन। मिगुन अमेरिका चाहिँ 2023 년에 2023 सालमा सेगेसा विश्वमा खाजाङ मानु सबैभन्दा धेरै छदौँछारो गाडी चाहिँ सेङसन हेसुन्दा उत्पादन गर्यो रे। कोरियाले चाहिँ 2023मा चाहिँ विश्व बजारमा सबैभन्दा धेरै गाडी उत्पादन गर्यो हो त। कसले हो त सबैभन्दा बढी गरेको? अमेरिका त चौथोमा आयो नि त, कुन हो त्यसो इल्बोन हो नि, जापान हो। कुन हो रे? जापान हो। त्यसो भए मिलेन। ल एन्सर कति रहेछ अहिले चाहिँ दुईको रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है त। ल 18 हेरौँ। 18 भन्छ फुरी नामेर आगलागी भयो भने के अरे आगलागी भयो भने सोहगिरुल भनेको आगो निभाउने सिलिन्डर भनेको है, आगो निभाउने सिलिन्डरको छेल मञ्च सबैभन्दा पहिला खाजा उम्मेदवार लिएर आउँछ अरे। सोहगी भने आगो निभाउने सिलिन्डर मात्रै पनि होइन, यस्तो पाइपहरू के त बटाएर भित्तामा झुन्डाएर राखेको हुन्छ, यस्तो खालको पाइपहरू पनि हुन्छ। अनि त्यो सिलिन्डर पनि हुने भयो, के अरे सिलिन्डर पनि छँदैछ होइन, आगो निभाउने स्प्रे सिलिन्डर पनि भइहाल्यो। अनि यस्तो खालको पानी पनि कोरियाको कम्पनीमा चाहिँ प्रायः जसो सोजनमा के गरेको हुन्छ, यसरी पाइपहरू बटाएर राखेको हुन्छ। यहाँ तपाईँले पानी स्वाट्ट खोल्ने बित्तिकै यस्तो स्पिडमा आउँछ कि तपाईँ एक दुईजनाले समाउनै नसक्ने खालको पानी आउँछ क्या। त्यसमा चाहिँ एकचोटि हाम्रो कम्पनीमा पनि त्यो पानी के अरे आग लागि भएको बेला हामीले खोलेको, दुईजनाले पाइप त सम्हालै नसक्ने पो खतरा आउँदो रहेछ होइन, यस्तो प्रेसमा आएको हुन्छ। तपाईँले यहाँको के त बटम थिचेर यहाँ एउटा के पानीको त्यो फोर्सको स्वाट्ट खोल्ने बित्तिकै यस्तो फोर्स आउँछ कि पानी होइन। ल त्यसमा अब सोगी भने सिलिन्डर मात्रै भयो त भएन, यहाँ पाइप पनि रहेछ भन्ने बुझ्नु पऱ्यो, पाइप पनि छ, सिलिन्डर पनि छ, कुनै अटोमेटिकवाला पानी आउने पनि हुन्छ। फुरी नामेर आगो लाग्यो भने सोगिरुल भनेको आगो निभाउने के अरे यन्त्रलाई छेल मञ्च सबैभन्दा पहिला खाजा उम्जा लिएर आउँछ, आगो लागि भएको ठाउँमा लिएर आउँछ अरे। खुरीको अनि खुरीको यो के त खुरीको नुन भन्छ, अनि चाहिँ त अनि सोन्जाबे भनेको हातको ह्यान्डलमा अथवा ह्यान्डलमा भएको। अब यहाँ चाहिँ के त तपाईँले लिएर आउने यस्तो खालको ह्यान्डल छ हो, ह्यान्डलमा फुचा हिँड्ने जोडिरहेको यहाँ भएको एउटा चाहिँ सेफ्टी पिन हुन्छ कि यस्तो खालको, यो पिन थुत्यो भने तपाईँको स्प्रे गर्न मिल्ने भयो, नत्र त्यतिकै बोक्दाखेरि कहिले स्प्रे हुन्छ छर्छ भनेर एउटा सेफ्टी पिन हाले हुन्छ। सोन्जाबे भनेको हातको ह्यान्डलमा फुचे हिँड्नु टोसेको के अरे टाँसेको भन्नु पऱ्यो, यहाँ त अब टाँसेको भन्दा पनि त्यहाँ के त हालेको। अन्जन फिनोल फोपा निम्निँदा भनेको सुरक्षित पेनले गर्दा थुतेर मात्रै छर्किन्छ।
पहिला सुरक्षित पिन चाहिँ तपाईँले ननिकालिकन छर्क्यो भने छर्किँदै छर्किँदैन, निस्किँदैन नि, त्यसले तपाईँले रोक्छ क्या। त्यही भएर पिन के गर्नु पहिला थुत्नु पऱ्यो। यस्तो खालको हुन्छ पिन चाहिँ, यस्तो खालको हुन्छ। यो तपाईँको औँला हालेर स्वाट्ट तान्यो भने चाहिँ फुत्तै आउँछ। अनि त्यसपछि चाहिँ प्रेस गर्दाखेरि चाहिँ फर्महरू निस्किन्छ अथवा तपाईँको धुलो निस्किन्छ, पाउडर निस्किन्छ, त्यसले निभाउने हो। खुहु भनेको त्यो पछि पहिला तपाईँले स्वाट्ट गरेर यो पिन निकाल्ने, त्यसपछि फारामे भनेको हावाको फाङ्याङुल भनेको दिशालाई छजास खोजेर, हावाको दिशा खोजेर फाराम थुङ्सीको भनेको हावालाई पछाडि पार्दै ढाँटमा पार्दै। यसको मतलब यसरी बुझ्नुहोस् है, यहाँ के त आगो सल्किरहेछ, मजाले दन्किरहेछ आगो, के अरे आगो दन्किरहेछ। अब हावा चल्दैछ यताबाट, कताबाट? यताबाट। कुन दिशाबाट हावा चल्दैछ? यताबाट। तपाईँ यहाँ बसेर आगो निभाउन थाल्यो भने तपाईँलाई के हुन्छ त? पुरै आगो के हो त, यसले के हुन्छ तपाईँलाई पोल्छ। त्यसो भए हावालाई पछाडि पार्दै तपाईँ चाहिँ यता हावा भएकोतिर तपाईँ हुनु पऱ्यो, यता पछाडि पार्दै, त्यसपछि मात्रै के त यसरी छर्किनु पऱ्यो। तपाईँ यहाँ बस्यो भने त यहाँ हावा यताबाट आइरहेछ भने के हुन्छ, तपाईँ आफै सल्किने हुन्छ। त्यही भएर हावालाई के गर्छ त्यसो भए त फाङ्याङ भने दिशा, हावा कहाँबाट कुन बेगमा हावा चल्दैछ, कुन दिशाबाट आउँदैछ, त्यसलाई के गरेर तपाईँले खोजेर फारमल थुङ्चीको हावालाई ढाँटमा पार्दै अथवा पछाडि पार्दै फिचारू र सुरने, फिचारू के अरे कुच्चोले सुरने थुसी भनेको अरे बढारेको जस्तै, हावाले के अरे कुच्चोले बढारेको जस्तै क्या। तपाईँले पानी छर्किने बिस्तारै यहाँ के त बिस्तारै यो के त सिलिन्डरहरू छर्किने बिस्तारै छिर्छिर छर्नु भएन, पुरै यहाँबाट के त बढारेको जस्तै, पुरै धुलोमा बढाएर जस्तै अलिक जोडले भन्न खोजेको है। ल के छ, कुच्चोले बढारेर निकालेको जस्तै फुरुल कुम्निँदा आगोले के अरे के हो त निभाइन्छ भनेको रहेछ है। बिस्तारै छिस्स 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 गरेको कहिले पनि मर्दैन। त्यही भएर बढाएको जस्तै गरेर अलिक जोडले स्वाट्टै गर्नु पऱ्यो कि पुरै, यसको तलको भागमा स्वाट्टै गऱ्यो भने मर्छ। तर तपाईँले यहाँ अलिकति छिस्स छिस्स यसरी छर्क्यो भने मर्छ त? मर्दैन। त्यही भएर कुच्चोले बढाएर फालेको जस्तै अर्थ आउने गरी आगोले के अरे निभाउँछ भन्दो रहेछ। त्यसपछि छिनुवाका इरछिमेन भनेको आगोको विकास भएको थियो नि अघि नै, आगो धेरै नै विकास भएको थियो, आगो विकास भएको भए है, भएको छ भने भनिन्छ, भएको छ भने यसमा आगो चाहिँ एकदम खतरा दन्केको थियो, आगो अघि नै पुरा के त धेरै नै आगो के त सल्केको थियो भने। त्यसपछि छनबुरी अम्नुन्जी भनेको त तपाईँको आगोको के त रापहरू, आगोको के तपाईँको बाँकी हुन्छ नि अवशेषहरू। आगो तपाईँले यो माथि दन्केको मर्ने बित्तिकै मर्दैन, यहाँ तलको रातो रातो हुन्छ नि, यहाँ के हुन्छ कोइलाहरू रहन सक्छ भनेको, कोइलाहरू अथवा यसको के हो आगो के भन्नु पऱ्यो चाहिँ रापहरू अथवा आगो के हो तपाईँको कोइलाहरू पनि आगो हुनसक्छ। तपाईँले माथिको त निभिहाल्यो भने छोड्नु हुँदैन, भोलि हावा आएर यसलाई पनि फेरि सल्काउन सक्छ भनेको। तलको टुक्रो टाक्रीमा के हो त आगो यहाँ के हुन्छ तपाईँको धुलो हुन्छ नि त्यसमा खरानी हो, खरानीसँग यस्तो यस्तोमा के हुन्छ त आगो पनि हुनसक्छ भनेको। ल छनबुरी भनेको त के छ तपाईँको आगोको झिल्को भन्नु, आगोको के हो तपाईँको राप अथवा आगोको बाँकी अवशेष भन्ने रहेछ। ल आगोको बाँकी अवशेष अथवा आगोको के अरे तपाईँको तलको के अरे यही सल्किने वस्तुहरू चाहिँ अम्नुन्जी छैन कि हनबन एकपटक थ भनेको अझ छेख्रो हामीले त चेक इङ्ग्लिसमै लेखेको छ चेक है, चेक चेक भनेको उनीहरू चेक भनेर चेक भन्छ यिनीहरूले है। ल चेक गर्छ अरे, चेक गर्नु पऱ्यो नि, यहाँ माथि त दन्किने भइहाल्यो छोडिदियो भन्ने मिल्यो। कहिलेकाहीँ तपाईँको त आगो सल्क्यो टुक्रा टाक्रीले पनि तल के त अहिले त पुरै तपाईँले देख्दा खरानी भएर बसिरहेको हुन्छ, तर भित्र आगो नै हुन्छ कि यसमा। यहाँ माथिको निभिहाल्यो भन्ने होइन, तल के हुन्छ अझै पनि आगोको के हो त तपाईँको अवशेषहरू अथवा यसको यो त रापहरू हुनसक्छ भनेको छ है। ल अझै पनि एकचोटि हेरौँ, फुरी रामेन आगो लाग्यो भने है, आगो लाग्यो कम्पनीमा कहीँ आगो लाग्यो भने सोहागिरोल भनेको सिलिन्डर, यो सिलिन्डर कुरो गर्दै रहेछ है कुरो बुझ्नु होला, यसले पनि सोहागी नै भन्छ है फेरि कुरो बुझ्नु होला। सोहागिरोल भनेको आगो निभाउने के अरे यन्त्रलाई छेल मञ्च सबैभन्दा पहिला खाजा उम्जा लिएर आउँछ, सबैभन्दा पहिला तपाईँले लिएर आउँछ अरे। खुरीको अनि सोन्जाबे भनेको हातको ह्यान्डलमा फुसाइनु भनेको यस्तो जोडेको हुन्छ यसलाई चाहिँ। अन्जन फिनुल पोबा भनेको सुरक्षित पिनलाई औला हालेर स्वाट्ट निकाल्ने पहिला, त्यसलाई के अरे स्वाट्ट निकालेर त्यसमा नेमिदा भनेको त के हो त निकालिन्छ, नेदा भनेको निकाल्ने हो क्या, पोबा थुतेर निकालिन्छ, सुरक्षित पिनलाई थुतेर निकालिन्छ भन्नु पऱ्यो। खुहुए त्यसपछि त्यसलाई पहिला निकाल्ने, त्यसपछि फारामे फङ्ग्याङ हावाको दिशा, हावा कता बग्दैछ त्यो हेर्नु पऱ्यो। फेरि हावा यता चल्दैछ भने तपाईँ यता पो आउनु पऱ्यो, उता जानु भएन है फेरि, कुरो बुझ्नु होला है। हावाको दिशालाई चाहिँ छाजसो खोजेर फारामी थुङ्चीको भने हावालाई पछाडि पार्दै तपाईँको ढाडतिर पार्दै फिचारू र सुरने थुसी भनेको के अरे कुच्चोले स्वाट्टै बढाएको जस्तै पुऱ्यायो कि बिस्तारै छिस्स छिस्स सर्किनु भएन, स्वाट्टै कुच्चोले बढारेको अर्थ जस्तै फुरुल भनेको के अरे बत्ती पनि हुन्छ आगो पनि हुन्छ, यहाँ चाहिँ आगो भन्नु पऱ्यो।
आगोलाई कुदा भनेको निभाउनु, आगोलाई निभाइन्छ। फुरुल कुदा भने बत्ती अफ गर्नु पनि हुन्छ फेरि, यो चाहिँ बत्ती अफ गर्नु भन्ने भएन कि आगोलाई निभाइन्छ। त्यसो भए छिनुवागा इरा चुमेर भनेको आगो विकास भएको त आगो एकदमै त्यो पहिला दन्केको थियो भने त्यसो भए छनबुरी अम्लुन्जी भनेको तलको यो छ नि हो, यिनीहरू रापहरू आगो के न के यो त माथिबाट निभ्यो सकिहाल्यो भने हिँड्ने होइन त, यहाँबाट फेरि सल्किन्छ कि हावा आउने बित्तिकै फेरि यहाँ के हुनसक्छ, फेरि आगो विकास हुनसक्छ। रापहरू अथवा त्यसको अवशेषहरू अम्लुन्जी छैन कि हनबन एकपटक अझ चेकरो लाग्दा चेक गरिन्छ भनेको छ। ल एकचोटि हेरौँ, ल एन्सर पत्ता लगाउनुहोस्, तपाईँको एन्सर कुन चाहिँ ल भन्नु त। ल के रहेछ? त्यसो फुरुल छिनहोक हु भनेको आगो विकास भएपछि वञ्चने भनेको पुरै रूपमा चाहिँ पुरै रूपमा भनेको पुरै रूपमा सोगा थ्यानुन्जी निभाएको छ कि फकिन हामीदा चेक चाहिँ गर्नुपर्छ अरे। ल आगो विकास भइसके पनि अब आगो विकास सक्यो, यसले निभाए सके तापनि पुनः रूपमा यो तलको क्या पुनः रूपमा चाहिँ आगोको के गर्दा सोहोगा भनेको निभाउने चाहिँ भयो कि भएन चेक चाहिँ गरिन्छ अरे। यो निभ्यो भने तलको त चेक चाहिँ गर्नु पऱ्यो हो कि होइन? हो, त्यसो यो हो जस्तो छ तैपनि यति गर्ने। दुईले भन्छ फुरी नाम्यान आगो लाग्यो भने पाल्ली छिटो थोमाङुल खाए भने त भागेर जानुपर्छ अरे। थोमाङ खाँदा भने भागेर जानु, के अरे भागेर जानुपर्छ अरे, हो र? भागेर गएर त भएन नि, सक्दो त के हो त भागेर जानुपर्छ। यसले भन्छ भागेर जानुपर्छ भन्यो है। अर्को फुरी नाम्यान आगो लाग्यो भने फिच्चाहरू र सुरै नेप्निँदा आगो लाग्यो भने के तपाईँको कुचोले बढाएर निकालिन्छ हो त। कुचोले बढारेको जस्तै भन्न खोजे मात्रै, कुचोले बढाएर त आगो त कहिले मर्दैन। त्यसो भए दुइटै मिलेर फुरी नामेर आगो लाग्यो भने छेल मञ्च सबैभन्दा पहिला इलिल खुया छनो हामीदा 119 फोन गरिन्छ। हुन त हो, तर माथि भनेको छैन, उल्लेख गरेको छैन है, त्यही भएर यो मिलेन। त्यसमा एन्सर कति भयो चाहिँ 1 भयो। ल नभए स्क्रिनसट गर्ने, नबुझेको कुराहरू के हो कमेन्ट गर्नु होला है त। भोलि तपाईँले इक्जाममा यो आइदियो भने के गर्ने त होइन, है गाह्रो छ छोडिदियो भन्नु मिल्यो? मिलेन नि है। ल 19मा के छ हेरौँ। 19मा थौम सलमागे दिएको वर्णनमा आलमाजुन अविरुल मिल्ने शब्दहरूलाई खोरेसेप्यो छान्नुहोस् रे। ल दिएको वर्णनमा मिल्ने शब्दहरूलाई छान्नुहोस् भनेको छ। मोसुल फाङ्नुन गसी भनेको किला ठोक्ने कुरा चाहिँ मान आनिरा किला ठोक्ने मात्रै नभइकन, मान आनिरा भनेको किला ठोक्ने मात्र नभइकन, मात्र किला ठोक्ने मात्रै नभइकन त्यसपछि छाल माची हान्नु भनेको राम्ररी नमिलेको रे, के अरे राम्ररी नमिलेको भन्दैछ, राम्ररी नमिलेको। मोसुल पे नोल्सु इनुन भनेको किलालाई निकालेर राख्न सक्ने, पेदा भनेको निकाल्नु उखालेर, अब मोसुल किलालाई पेदा भनेको थुतेर निकाल्न सकिने भन्दा नि ल, थुतेर निकाल्न सकिने, के त पे नो अब थुतेर राख्न सक्ने, थुतेर वा निकालेर राख्न सकिने भनेको चाहिँ राख्न सकिने। थोको भनेको औजार भनेको रहेछ है। ल एकचोटि हेरौँ। मोसुल फाङ्नुन गसी मान आनिर किलो ठोक्ने मात्रै काम गर्दैन यसले, किलो ठोक्ने मात्रै। ल मोसुल भने किला, फाङ्नुन गसी भने किला ठोक्ने कुरा मात्रै नभइकन, यसले किलो ठोक्ने मात्रै काम नभइकन छाल माछी हान्नु राम्ररी नमिलेको, किला ठोक्या थियो बाङ्गो भयो, टेढो भयो होइन। त्यसै मोसुल भने किलालाई चाहिँ पे नोल्सु इनन भनेको त थुतेर राख्न सक्ने थोको औजार रे। अझ हेरौँ, किला ठोक्ने मात्रै नभइकन किलोलाई राम्रो मिलेन भने किलालाई निकालेर राख्न सकिने औजार भन्दो रहेछ है। खिगे होइन, औजार भनेको हातले चलाउने, खिगे भने मेसिन। मङ्ची भने हथौडा अथवा हम्मर, के अरे हम्मर। छङ्गी ड्रिल विद्युतीय ड्रिल। छङदोरी चुच्चे पेन्चिस, के अरे अब तपाईँको कोही पेन्चिस भन्छ, चुच्चे हम्मर भन्ने हुन्छ। यो हम्मर चाहिँ अलिक फरक छ, हम्मर चाहिँ हम्मरै हो, यो पनि हम्मरभित्रै पर्ने हो, तर यस्तो खालको हुन्छ अलिकति, के हुन्छ दाँती हुन्छ यहाँ। यो चाहिँ दाँती के हो त किला सिला निकाल्ने मिल्ने हुन्छ त हो। यो चाहिँ के हो त छङदोरी हो। ड्राइभर स्क्रू ड्राइभर रहेछ। यो चाहिँ मङ्सी हो, यस्तो खालको दुईतिर बोधो हुन्छ, यसले किला निकाल्न सक्दैन, यस्तो हुन्छ मङ्सी। ल एन्सर कुन हो त्यसो भए भन्नुहोस् त। हो केही गाह्रो छैन यस्तो आयो भने के रहेछ त्यसो भए? अब ठोक्ने चाहिँ यसले पनि ठोक्छ, तर यसले त किला निकाल्ने मिल्दैन नि त, त्यही भएर मिलेन। के रहेछ छङदोरीले गर्दो रहेछ। छङ्गीद्रीले त ठोक्ने भन्दा पनि यसले त कस्ने अथवा के रहेछ पाल पार्ने काम गर्छ।
ल एन्सर कुन रहेछ त्यसो भए? छङदोरी रहेछ है त। ल जाउँ त्यसो भए 20मा हेरौँ। 20मा भन्छ फपुरो भनेको नियमद्वारा छङे नोन भनेको निश्चित गरेर राखेको हरुए दिनमा छोगो हाल्सो अम्नुन सिकान भनेको अधिक अथवा धेरै भन्दै हुन्छ, अधिक भन्दै हुन्छ होला, अधिक वा अथवा के अरे धेरै, धेरै गर्न नसकिने समय। त्यसपछि छुगान सिगान भनेको दिउँसोको समय रे, दिउँसो समय। त्यसै वालगान सिगान भनेको महिनाको समय अथवा महिना अवधि, महिना भन्दै भयो होला, महिना समय। थुङ भनेको आदि। त्यसपछि नोङदोङ फाबे भनेको तपाईँको श्रमको नियममा अथवा के भन्नु पर्यो मजदुर नियममा अथवा श्रमको नियममा। खुचङथेन भनेको निश्चित गरेको अथवा तोकिएको। खिजुन भनेको आधारमा, आधारद्वारा। खुल्लो सिगानुल भनेको श्रम समय, श्रम समयलाई भनिन्छ अरे। एकचोटि हेरौँ है त। फप्रो भनेको नियमद्वारा सरकारबाट भनेको, सरकारबाट। छङे नोन भनेको तोकेर राखेको, पहिल्यै तोकेर राखेको। हरुए एक दिनमा छोको हाल्छु अम्नु सिकान भनेको अधिक गर्नै नसकिने, त्योभन्दा बढी गर्न नमिल्ने खालको। छुगान सिगान भनेको दिउँसोको समय। त्यसो के छ वालगान सिगानुल भनेको महिना समय अवधि। दोङदोङ भनेको श्रमको मजदुरको के अरे नियममा। खुजङथेन खिजुन भनेको त तोकिएको खुल्लो भनेको श्रमिक समयलाई भन्दो रहेछ। अझै पनि हेर है त, नियमबाट चाहिँ तोकेको रे, एक दिनमा अधिक त्योभन्दा बढी गर्न मिल्दैन, त्योभन्दा बढी गर्न मिल्दै मिल्दैन, जति तोकेको छ त्यति मात्रै हो रे। त्योभन्दा बढी गरेर ओभर टाइम तैँले त्यति मात्रै गर भनेको छ रे। त्यसो दिउँसोको समयमा महिनाको समय आदिलाई श्रमको नियममा के त तोकिएको आधारमा श्रम समयलाई भनिन्छ। त्यसो छुगान नोदोङ सिगान भनेको दिउँसोको श्रमको समय। यान्जाङ खुन्लो भनेको थप काम, यो त ओभर टाइमै हो। वालगान खुन्मो भनेको महिनाको काम, महिना अवधिको काम भन्ने पनि भयो। फप्चङ खुल्लो सिगान भनेको कानुनी श्रम समय, यो चाहिँ के अरे दिउँसो काम गर्ने समय। ल एन्सर हेर्नु त, यस्तोमा तपाईँले झुकिन सक्छ एकदम हेर्ने। के चाहिँ हो त्यसो भए अब भन्छ नियमबाट तोकेर राख्यो अरे, एक दिनमा चाहिँ अधिकमा धेरैमा गर्न नसकिने यति तोके हुन्छ अरे, फिक्स तोके हुन्छ अरे है। ल अधिक गर्न नसकिने दिउँसोको समयमा त्यसो महिना अवधिभर श्रमले तोकेको आधारमा श्रमको समयलाई भन्छ। के हो त त्यसो भए दिउँसो काम गर्ने समय भने यति घन्टा भने तोके हुनु पऱ्यो नि त। त्यसो भए के छ थप पनि होइन, के छ त्यसो भए फप्चङ खुल्लो के भने फप्चङ कानुन तोके हुन्छ दिनमा 8 इन्टु 22 है, त्यो तोके हुन्छ कति हुन्छ है। यो त कम्पनीको हकमा हो, सबैमा नहुनसक्छ। ल ल यहाँहरू सम्पूर्णलाई भिडियो हेर्नुभएको धन्यवाद। फेरि अर्को भिडियोमा हामी भेट्ने बाचासहित हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न पनि नभुल्नु होला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त कोमप सुन्दा धन्यवाद।